हिँड्दै गर्दा घुँडाबाट रगत चुहियो, हिँड्दै गर्दा बुटले खुट्टा काट्यो, हिँड्दै गर्दा धेरै मान्छेहरूसँगको व्यवहार देख्यो, व्यवहार बुझ्यो, साथीभाइहरूले एउटा अवस्थामा कुन खालको बिहेभ गर्छन् त्यो पनि बुझ्यो,
लासहरू देखे बाटै बाटै।
बाटोमा लासहरू देखियो। जिन्दगी के नै रहेछ र हो नि, जिन्दगी प्रकृतिसँग रमाउँदा रमाउँदै अहिले प्रकृतिले नै धोका दिए जस्तो लाग्यो क्या। धेरै ठाउँमा म फेरि अलिक प्रकृति प्रेमी छु बढी, तर रमाइलो रमाइलो मान्दा मान्दै म यहीँ फसेँ कि भन्ने जस्तो फिल भएको थियो कि अब म यहीँ फसेँ कि अब यहाँबाट निस्किन पान्न कि त अगाडि चाहिँ जान पान्न कि त सम्म भएको थियो कि म। अनि त्यो यात्रा एकदम कठिन थियो, एकदम कठिन थियो। साथीभाइहरूसँगको एउटा साझेदारीमा हामीले यात्रा गर्दाखेरि त्यो यात्राले चाहिँ अलिक त भए पनि सहजीकरण त गरेको थियो भन्दा आउने कुरा भएन, किनकि अब यत्तिकै एक्लै हिँड्नु र धेरै मान्छेसँग हिँड्नु त फरक भइहाल्छ। अनि एक ठाउँमा पुगे पछाडि पन्जाबीहरू जति जे गरे पनि मलाई आफूलाई के लाग्छ भनेपछि, म आफूलाई गर्व गर्ने ठाउँ के छ भनेपछि नेपालीले कहिल्यै हार्दैन कि, कहिल्यै हार्दैन। यो कुरा मैले त्यहाँनिर प्रुभ गरेँ। कसरी प्रुभ गरेँ भनेपछि हामीसँगैको बङ्गाली, जो बङ्गाली थियो त्यो रोगले पछि रह्यो, हामीभन्दा हट्टाकट्टा देखिने पन्जाबीहरू त्यो खुट्टा काम थालिहाल्यो कि सकिन्न भन्न थाले उनीहरूले।
अब चाहिँ सकिन्न।
उनीहरूले भनिरहेका थिए, भाइ मेरे को मत छोड्ना, बङ्गाली जैसा मत बनाना मेरे को। मैले भनेको थिएँ, भाइहरू छोड्न आएको होइन, हामी आफ्नो ज्यान जोगाउने हो, जति हिँड्छौँ हामी उति त हिँड्नुपर्छ, अनि मात्रै हामी यो लेभलमा हिँड्ने हो, नत्र गाह्रो हुन्छ भन्नु भनेको थियो। पछाडि तिनीहरू त त्यति हट्टाकट्टा ज्यान भएका मान्छेहरू पनि कस्तो एकदम कमजोर टाइपको देखिने, एकदम मतलब मनै सानो भएको जस्तो देखिने क्या। तर हाम्रो जति जे भए पनि मनमा अनेकौँ क्वेसनहरू थिए, अनेकौँ रहस्यहरू थिए मनमा, अब के होला के होला भन्ने डर पनि थियो। सबै कुरा भन्ने कुरा नै भएन उसमा बाहिर तिनीहरूलाई। तर पनि ए गइन्छ, ए केही हुन्न, यो बाटो त पार गरिन्छ गरिन्छ, एनिया गरिन्छ, त्यही गर्ने भने त बाटो यात्रा तय गर्ने हो भन्नेसम्म भएर चाहिँ हामी यात्रा तय त्यहाँबाट यात्रा सुरु गर्थ्यौँ क्या बेला बेलामा। यस्तो सम्झेर पन्जाबीहरू रुइराखेका थिए। एक ठाउँमा पन्जाबीहरूलाई त्यो खोला अलिक ठुलै थियो, खोला चाहिँ गहिरो थियो, त्यो ठाउँमा हामीले चाहिँ बोकेर उता तारे पनि थियौँ त्यहाँनिर। अनि मलाई चिन्ताभरि के थियो भने त्यो बिचरा बङ्गाली कसरी आउला यो खोलामा भन्ने भएको थियो कि।
तपाईँ त्यहाँ पुग्दा पनि सम्झिरहनु भएको छ है?
सर के छ भने यो मान्छेले आफूसँग सङ्गत भएको धेरै प्राणलाई सम्झिरहन्छ कि होइन, झन् ऊ त मान्छे हो, झन् सङ्गत भएको उसले बोलेको कुरा त याद आउने कुरा भइहाल्यो। यो यात्रामा अब बिर्सिनै पर्ने अवस्था त आउनु लाग्थ्यो बिस्तारै बिस्तारै। 6-7 दिनको 6 दिनको दिनको यात्रा तय गर्दाखेरि त त्यहाँसम्म त ल बाँच्नुपर्ने त आफू पो रहेछ त, अरू बाँच्यो भने त रिस हुन्छ यार भन्ने जस्तो हुन्थ्यो कि त्यहाँ एकदम कसरी बाँचौँ त, कसरी अगाडि आफूलाई अगाडिसम्म पुर्याउँ भन्नेसम्म त्यहाँसम्म जाँदा भएको थियो कि आफूलाई चिन्ता एकदम, कसैको पनि परवाह नै कि त्यो जङ्गलले दिएको एउटा नलेज भनौँ न, ज्ञान भनौँ न, जङ्गली स्वभाव त्यहीँबाट देखिन थाल्यो, आफू पनि जङ्गली स्वभाव रहेछ भन्ने लाग्यो मलाई त्यहाँ पुग्दाखेरिसम्म चाहिँ।
आफ्नो मात्रै चिन्ता हुन थाल्यो त्यहाँ चाहिँ।
त्यहाँ पुगेपछि ल बाँच्नुपर्छ आफू, अब अरूको त परवाह गरेर काम छैन, यो यात्रा हो, यो यात्रामा आफू बाँच्यो भने अगाडि देख्न पाइन्छ, अब अरूको लागि लड्यो भने चाहिँ आफू पनि मरिन्छ, अरूलाई पनि बचाउन सकिन्न भन्ने जस्तो भएको थियो कि हामी। किनकि इम्युनिटी पावर एकदम कम भइसकेको थियो, मान्छेहरूलाई अलि त भए नै हिम्मत दिने ठाउँमा मान्छे कोही पनि थिएन, हिम्मत राख्ने आफूसँग पनि हिम्मत थिएन भनेपछि अब हिम्मतलाई पनि हिम्मत दिनुपर्ने अवस्था आयो। अनि अब जानैपर्छ, अगाडि बढ्नैपर्छ भनेर चाहिँ त्यसरी हिम्मत गर्दै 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 6 दिनको यात्राको क्रममा लास्ट एउटा स्टे थियो हाम्रो एउटा बगरमा। त्यो स्टे मलाई एकदम अहिले पनि आँखा अगाडि आइरहन्छ त्यो पल। बालुवाको बगर थियो, बगरमा हामीले आगो बालेर बसौँ भन्ने कुरा आगो बालेर बसेका थियौँ। अनि खानेकुराको रूपमा चाउचाउ एउटा थियो के हो, एउटा दुइटा कति थियो के हो, त्यो पनि साथीहरूले कहाँ बाटोमा सुप निकालेर खाइहाल्दैछन्, आधी उधी सुप निकालेर खाइहाल्छन्, त्यही पनि निकालेर यति यति दया माया गरौँ सबैले, अब जति निकालेर खाऊँ होइन, अब लुकाएर काम छैन, सबैलाई बाँच्नुपर्नेछ। अनि मऱ्यो भने पनि भोलि अगाडिको जवाब दिनुपर्छ फेरि होइन, के भन्ने कसरी गर्ने भन्ने छ भन्ने कुराहरू पछि त्यस्तै एउटा दुइटाको चाउचाउ निकालेर अस्ति पानी हालेर उमालेर खाएको थियौँ कि। अनि त्यो पल चाहिँ लास्टको त्यो लास्ट नाइट थियो त्यो, हामीलाई याद पनि थिएन त्यो लास्ट नाइट हुन्छ भन्ने थाहा थिएन कि, थाहा पनि थिएन लास्ट नाइट थियो त्यो। अनि चिच्याहाट, वरपरको हल्ला कोलाहल, कहिले छुट्याला यो जङ्गलदेखि टाढा, कहिले भइहाला होइन। कहिलेकाहीँ त अब यो सहर यताउता हल्ला खल्लादेखि जङ्गलतिर गएर बस्न आनन्दै आउँछ, तर त्यो 4-5 दिनसम्म त ल मान्छे त पागलै हुने कि, विरक्तै छ विरक्तै, के हो के अब पागल भए जस्तो हुने कि।
विरक्तै विरक्तै लाग्ने भइसक्यो।
म अलग अलग दुनियाँमा गइसकेँ, म अब जङ्गली भइसकेँ जस्तो लाग्ने कि। अनि त्यहाँबाट पछाडि त्यो यात्रामा त्यही खाएर एकछिन सुत्यौँ हामी, अनि फेरि निस्किहाल्यौँ। कसैसँग सामर्थ्य थिएन हिँड्ने, सबैजना थाकिसकेका थियौँ, सबैजनाको सामर्थ्य एकदम कम भइसकेको थियो। कसले यहाँ दुख्छ कसले वहाँ दुख्छ भनिराखेको थियो। अब जानै पर्छ अगाडि, यतिका दिन हिँडिसक्यो, अब त पुगेला नि भन्ने एउटा नयाँ आश जागेको थियो कि फेरि मान्छेलाई, किनकि यतिका दिन पुगेर पनि हिँड्न सकेन भने त के अर्थ भयो, पुगेन भने त के अर्थ भयो, पुग्नै पर्छ भन्ने। त्यहाँबाट पछाडि हामी लास्ट दिनको यात्रा पछाडि रात पछाडि बिहान भयो, अनि हिँड्यौँ। धेरै घन्टा हिँडे पछाडि साँझको 5-6 त्यस्तै बजे आउँदो हो त्यो टाइम हो, 7 दिनको यात्रा ठ्याक्कै 5-6 बजे आउँदो हो।
त्यो 7 दिनको यात्रा थियो।
ठ्याक्क त्यो कस्तो छुट्याएको क्या, जङ्गल र बस्ती बसेको ठाउँ ठ्याक्क छुट्याएको। जङ्गलमा जङ्गली मात्रै फलफुल पाइन्थे, बिरुवा पाइन्थे। ठ्याक्क केराको बोट देख्यो क्या एक ठाउँमा, अलि केराकै घारी देख्यो। अब देखे पछाडि ल अब केराको बोट देख्यो। अन्त सेम जङ्गलकै केरा पनि एउटा त पाइन्छ जङ्गलमा, सेम केरा जस्तै हेर्दाखेरि, तर ठ्याक्कै केराको बोट देख्यो, अब केराको बोट देख्यो, ठाउँमा आयो भने जस्तो भयो कि। अनि त्यो केराको हामीले त्यो केराको घारमा गएर काँचो केरा यस्तरी खायौँ कि यति भोक लाग्थ्यो त्यो बेला, काँचो केरा खायौँ क्या। काँचो केरा खाएर पुरा मैले त 8-9 वटै खाएको थिएँ काँचो केरा, ठुलो केराहरू।
त्यति मिठो लाग्ने है भोक।
यति मिठो सर कुरै छोड्नु, त्यो मान्छेले भन्छ नि भोकभन्दा भोजन प्यारो भन्छ नि, यति प्यारो कि यति प्यारो कि अनि भोजनभन्दा भोक प्यारो होइन।
भोक प्यारो हो।
अनि त्यो यति मिठो कि कुरो छोड्नुहोस्, ओहो। अनि पछाडि अलि अगाडि गए पछाडि पार एउटा ग्रुप देख्यो मान्छेहरूको टेन्ट।
कस्तो लाग्यो सर त्यो बेला?
ल त्यो बेला चाहिँ के लाग्यो भनेपछि मैले त अब चन्द्रमा आए जस्तो फिल भयो क्या, चन्द्रमा पार गरेर उडेर चाहिँ चन्द्रमा आएँ म त भन्ने फिल भयो एकदम।
अपेक्षै धेरै भइसक्यो है, अब चाहिँ आइन्छ, अब पुगिन्छ।
अब त पुग्यो, अब त पुग्यो पुग्यो, यति खुसी भयो कि त्यति खुसी सायद जिन्दगीमा कहिले पनि भएको थिइनँ होला म। यति खुसी भएँ कि ल यत्रो यात्रा पार गर्यो, जङ्गलको यात्रा पार गर्यो, यहाँ पुग्यो भनेपछि मान्छे देख्यो भनेपछि अब बस्तीमा आइयो, अब त बाँच्यो, अब जिन्दगीले नयाँ रूप लिन्छ, अब अमेरिका पुगेपछि जिन्दगी नयाँ हुन्छ, एक खालको सपना मनमा थियो।
अब चाहिँ बाँच्यो भने।
तर बाँच्नु सपना पहिलो थियो, कमाउनुभन्दा पनि सपना त बाँच्नु त पहिलो हो नि त। ल बाँच्यौँ। अब अमेरिकासम्म पुग्दाखेरि यति आनन्द आउँछ भन्ने सम्म भएको थियो कि। अनि टेन्टमा ऊ पारी मान्छे देखेपछि मान्छेसँग साझेदारी भयो, बोलायौँ, तिनीहरू आएर हाम्रो नदी तारे। तर त्यहाँसम्म पुग्दाखेरि नदी ठुलो भइसकेको थियो, किन भनेपछि पौडिनु पर्थ्यो सर।
पौडिन पर्थ्यो सर त्यो? ए, नसक्नेहरू छुट्छन् भन्छन्, के हो त्यो?
त्यो बर्खाको समयमा थियो होला सर, हाम्रो फेरि पानी त्यति बर्खा पनि पानी थिएन। तर त्यहाँसम्म पुग्दाखेरि नदी ठुलो किन भयो भनेपछि ठाउँ ठाउँबाट मिसिएर हामी त्यही खोला हेर्दै हेर्दै आएको थियौँ नि त, ठुलो भइसकेको हुन्थ्यो। बर्खाको समयमा यात्रा गर्ने मान्छेहरू चाहिँ अलि गाह्रै हुन्छ भन्छ, तर हाम्रो बर्खा सुरु सुरु हुन लाग्थ्यो कि त्यो बेला बर्खा बर्खामा त्यति धेरै थिएन। अनि त्यो हिसाबले पनि हामीले चाहिँ त्यहाँ मान्छे देखेपछि एकदम खुसी भयौँ। तिनीहरूले हामीलाई पार गर्न आए, आए पछाडि हामीले लगेर पारी गयौँ। पारी गइसके पछाडि त्यहाँबाट चाहिँ आर्मी क्याम्प हुन्छ, पहिलो क्याम्प सेकेन्ड क्याम्प भन्ने हुन्छ त्यो। सेकेन्ड क्याम्प र पहिलो क्याम्पमा उनीहरूले चाहिँ अलि त पैसा फी खाएर,
त्यो के हो? त्यो अमेरिकाको सिमाना नै हो?
होइन सर त्यो पानामामै हो सर, पानामा नै हो।
ए, पाना नै हो।
तर त्यो त्यहाँ विभिन्न खाले के अरे हाम्रो मान्छेहरू हुन्छ नि जो यसरी यो यात्रामा हिँड्छन् नि, तिनीहरूलाई चाहिँ इमिग्रान्टहरूलाई चाहिँ अब व्यवस्थित तरिकाले बस्ने व्यवस्था होस् भनेर चाहिँ आर्मीहरूलाई जिम्मा दिएर चाहिँ आर्मीले चाहिँ संरक्षण गर्थ्यो तिनीहरूले हामीहरूलाई।
ए, भनेको त्यहाँ चाहिँ बस्न खान मजाले।
आफूले किन्नु पऱ्यो तर खान पाइन्थ्यो। अनि फर्स्ट क्याम्पमा गयौँ। गए पछाडि फर्स्ट क्याम्पको यात्राको क्रममा हामी चाहिँ एकदम खुसी क्या, ओहो ल बाँचेर आयो, यति सपना सबै पुरा हुने भयो भन्ने लाग्ने क्या त्यो बेला अब, किनकि जङ्गलमा मरेको त मरिन्थ्यो। त्यहाँबाट त्यो भइसके पछाडि आर्मीहरूलाई हामीले खानेको कुरा गऱ्यौँ, उनीहरूले चाहिँ हामीलाई खानेको व्यवस्था गरिदिए।
तर
कति दिन पछाडि होला सर त्यो टन्न हुन्छ नि खाना खान भएको?
त्यो त सर धेरै दिन पछाडि, लगभग 7-8 दिन पछाडि टन्न खाना पाइयो कि। त्यो सुरुमा उत्साह थियो र खासै खाइएन, उत्साहमै बाटो यात्रा सुरु गरिहाल्यो, पछि खानै पाइएन, खाना नभएपछि होइन। अनि त्यहाँ चाहिँ हामीले एउटा टर्की भन्ने हुन्छ त्यहाँ, यहाँ ब्रोइलर जस्तो त्यस्तो पाइन्न, टर्की भन्ने हुन्छ त्यो ठुलो जातको, त्यो काटेर भात पकाउन लगाएर यस्तरी खायौँ कि होइन, पेटै चिरिने खायौँ त्यहाँनिर होइन। त्यो चाहिँ एकदम सबैभन्दा मिठो पल थियो, एकदम मिठो पल थियो।
पल।
अनि एक रात त्यहाँ बसेपछि नरिवल टन्नै पाएन त्यहाँ, नरिवलको रुखमा चढेर म नरिवल टिपिराखेको थिएँ। अनि म अलि माथि थिएँ क्या, माथि थिएँ, तर बिचमा माथि पुरै माथि जान सकेको थिइनँ, बिचमा गएर म घोचिरहेको थिएँ नरिवल। उता पारी हेरेको दुईवटा मान्छे हिँड्दै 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 हाम्रोतिर आइरहेको थियो, अरू एउटा मान्छे बाटो सिकाउने मान्छे थियो। अनि अलि नजिक आयो, त्यो भएर चाहिँ बङ्गाली,
त्यो छुटेको।
छुटेको वाला बङ्गाली। अनि बङ्गाली हो त भन्नु लाग्यो मलाई पछि। अनि बङ्गाली आ गया भनेर भने म झरेँ भयो यहाँ। झरेर पछि उनीहरूलाई भने ऊ त्यो बङ्गाली आ गए, सचमै आ गए, साँच्चीकै आएको बङ्गाली भनेको उसले भन्यो क्या, पन्जाबीले भन्यो, देखो उधर भन्यो, ए बाबा बङ्गाली साँच्चीकै आएको छ, हुँदै आइहाल्यो। अनि मलाई चाहिँ नरेश कैसे हो भाइ, मैं आ गया भाइ भनेर रोइरहेको छ बिचरा। मलाई रुन मन लाग्यो त्यसलाई बिचरा, हो यत्रो यात्रा पार गरेर हामीभन्दा एक दिन ढिलो भयो तर आयो नि होइन, आयो भन्ने लाग्यो। एकदम खुसी लाग्यो, त्यो आएदेखि खुसी लाग्यो, हामी सबैजना खुसी भयौँ। त्यसले आफ्नो दुःख व्यक्त गर्यो, बाटोमा यस्तो भयो उस्तो भयो भनेर भन्यो। धन्न उनीहरूलाई चोरले भेटाइन्छ, भेटाइन भन्ने कुरा गर्यो। अनि उसले चाहिँ बङ्गालीलाई फेरि छुट्टै तरिकाले भात पकाएर हामीले स्वागत गऱ्यौँ, उसलाई खुवायौँ। अनि त्यही दिनै साँझ हामी फेरि सेकेन्ड क्याम्प जानुपर्ने थियो। सेकेन्ड क्याम्पमा फेरि सामान्य बोट, खोलाको बोट सामान्य पार गरेर जानुपर्ने थियो। सेकेन्ड क्याम्प पुगेपछि सेकेन्ड क्याम्पमा छुट्टै रमाइलो गऱ्यौँ फेरि त्यहाँ बसेर। त्यहाँ चाहिँ अब धेरै मान्छेहरूको यस्तै बिहान 6 बजे छोडिदिने, साँझ 6 बजे चाहिँ भित्र भित्र राख्थ्यो। बिहान 6 बजे छोडेको मान्छे जहाँ गयो पनि भयो कि, जहाँ गए पनि फेरि आउनु त आउनु परिहाल्यो, इन्ट्री त गर्नु पर्थ्यो साँझ आएर।
ए।
तर उनीहरूले चाहिँ त्यहाँबाट कोस्टारिकासम्म लग्थ्यो कि हामीलाई। अनि त्यो बेला जेएमजी फेस्टिभल समथिङ के नामको फेस्टिभल त्यहाँ सुरु भएको थियो पानामामा।
ए अँ। अँ।
त्यो फेस्टिभल चल्नु चाहिँ ठ्याक्कै 15-16 दिन चल्नु त्यो फेस्टिभल।
उम्,
त्यो फेस्टिभलको टाइममा चाहिँ गाडीहरू केही पनि नचल्ने के, नचल्ने भएपछि त्यहाँ हामी एकदम केही दिन बस्यौँ, 15-16 दिन बस्नै पर्ने भयो त्यहाँ बस्यौँ।
उम्,
तर त्यहाँको पल रमाइलो पल थियो। बिहान निस्किन्थ्यौँ अनि खोलामा जान्थ्यौँ, माछा मार्थ्यौँ, अनि माछा लिएर माछा बाहिर पकाउन लगाउँथ्यौँ।
उम्, उम्,
आर्मीहरूले चाहिँ क्याम्पमा चाहिँ चामल के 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 दिया हुन्थ्यो, तर पकाउनुमा डिपेन्ड गर्छ
उम्। ए, त्यो त्यही ठाउँको आर्मी नै हो?
हो।
अँ।
त्यो इमिग्रेसनवाला चाहिँ अब यसरी जताभावी जताभावी नबस्नु, जताभावी चाहिँ अब केही होला घटना घट्ला के होला भनेर तिनीहरूले त्यो भयो अब।
आप्रवासीहरू जो उम्, उम्,
अनि माछा चामल सबै उसले दिनु त खानेकुरा, तर खासमा पकाउने मान्छे डिपेन्ड गर्छ।
उम्, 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 उम्,
अफ्रिकनले पकाउँथ्यो, अफ्रिकन डिस हामीलाई मन नपर्ने परिकार कि मन नपर्ने। अनि कहिलेकाहीँ इन्डियनले पकाएपछि हामी कहिलेकाहीँ खान्थ्यौँ, प्रायः हामी बाहिर गएर खान्थ्यौँ, 1-2 डलरमा खाना आइहाल्थ्यो।
उम्,
अनि हामीले माछा मार्ने अनि माछा पकाउन आउँथ्यो, भात पकाउन आउँथ्यो, खान्थ्यौँ हामीले।
उम्,
त्यो रमाइलो पल थियो। त्यहाँ बस्दाखेरिसम्म हामी दिनमा चाहिँ निस्केर जाने, पौडी खेल्ने तल गएर, एक खालको रिफ्रेसमेन्ट एउटा हुन्छ नि, रिकभर के, जङ्गलको यात्रा बसेको त्यो आनन्द त्यहाँ ल्याएको थियौँ हामीले।
उम्, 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 उम्।
त्यो भएको थियो।
त्यहाँदेखि चाहिँ फेरि तपाईँहरूले अब कति समय पछाडि मात्रै त्यहाँ अमेरिकाको बोर्डर आउँदो रहेछ?
त्यहाँबाट सर धेरै यात्रा बाँकी छ अझै पनि। म त सजिलै पुगिन्छ जस्तो लाग्थ्यो। त्यहाँबाट 15-16 दिन पछाडि चाहिँ हामीलाई त्यहाँबाट अगाडि लग्यो।
ए, त्यहाँबाट पनि 15-16 दिन घुम्ने?
एकदम सर, त्यहाँ 15-16 दिन पछाडि हामी त्यहाँ बसेपछि अनि त्यहाँबाट गाडीमा लगेर वहाँ लग्यो, कोस्टारिका लग्यो।
अँ,
कोस्टारिकासम्म चाहिँ आर्मीकै संरक्षणमा जानुपर्ने, आर्मीले नै हामीलाई हेर्थ्यो स्कटिङ जस्तो।
उम्, स्कटिङ जस्तो। अँ, उम्,
अनि त्यहाँबाट चाहिँ कोस्टारिकामा 2-3 दिन क्याम्पमा बस्यौँ।
उम्,
अनि कोस्टारिका बाहिर बस्यौँ।
उम्,
कोस्टारिका बाहिर एउटा होटल एसियन भन्ने थियो, एसियाका मान्छे प्रायः त्यहीँ बस्न होटल एसियन राखेको थियो।
उम्, उम्,
यस्तो दामी कि त्यहाँ बस्नलाई यति आनन्द कि ओहो। त्यहाँ एउटा बुढी आए, बुढी आमा थिइन् कि, बुढी आमा थिइन्, एउटा काम गर्ने मान्छे थियो।
उम्,
बुढी आमालाई नै अब एजेन्सीसँग कन्ट्याक्ट गरेर लिएर आउँदैन सायद।
उम्,
जति खानेकुरा खाऊ कि मजासँग खाऊ, त्यो चिकनको लेग पिसहरू अनि विङ्सहरू, बिहान बिहान अन्डाहरू, अनि त्यहाँ हामी कति दिन बस्यौँ, त्यहाँ 6 दिन हो कि 7-8 दिन कति बस्यौँ।
उम्, उम्,
त्यहाँबाट पछाडि हामीलाई एउटा एजेन्ट आएर लग्यो। लगे पछाडि त्यहाँबाट अलिक कठिन यात्रा त त्यहाँबाट सुरु भएको जस्तो लाग्थ्यो। त्यो त्यहाँसम्म चाहिँ मलाई अब यात्रा कठिन छैन जस्तो लाग्थ्यो मलाई, तर त्योभन्दा पछि पनि अलिक कठिन यात्रा भयो।
त्यो स्कटिङ गरिसके पछाडि पनि अझ थप तपाईँहरू हिँड्नुपर्ने नै हुन्थ्यो?
निकारागुवामा एक आधा घन्टा हिँड्नुपर्छ भन्ने कुरा आएको थियो, तर के हो के हो, हाम्रो त फेरि दिनभरि हिँड्यौँ त्यहाँनिर, दिनभरि हिँड्यौँ, दिनभरि पनि त्यहाँ चोरहरूले हामीसँग भएको केही पनि सामान बाँकी राखेनन्, त्यहाँ सबै लग्यो क्या, सब पालै पालो त्यो स्टेप बाई स्टेप चोराउने कि, step by step step by step चोरहरू आउने कि।
ए।
सुरु गर्ले केही लग्यो अनि केही छोडिदियो, सेकेन्ड लग्यो, त्यस्तो हुँदो रहेछ त्यहाँनिर होइन। निकारागुवाको जङ्गलमा चाहिँ मलाई सबभन्दा गाह्रो भएको कुरा के थियो भनेपछि मसँग जुत्ता थियो, राम्रो खालको जुत्ता थियो, स्पोर्ट्स सुज थियो। त्यो चोरले सेकेन्ड टाइमको चोर हो त्यो, सेकेन्डवाला चोर कहाँबाट अरूबाट चोरेर जुत्ता लगाएर रहेछ, त्यो जुत्ता होलो भएर रहेछ क्या, अलिक खुल्ला भएर रहेछ, जुत्ता पनि हुन्छ नि त्यो लेदरको जुत्ता कि खप्पा हाल्नेवाला त्यो रहेछ, ठुलो भएर रहेछ। मलाई त खोसेर ताना खोल्न लगाएर लगिहाल्यो जुत्ता मेरो। लगे पछाडि मलाई त्यो दियो, आफ्नो आफ्नो दियो, त्यो मलाई साइज फिट पनि हुन्न, मलाई ठुलो भइरहेछ। होल्याङ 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 गर्दै गर्दै यात्रा गरिरहेको थियो त्यहाँनिर। ठाउँ ठाउँमा काँडा बेचेको दायाँ बायाँ धेरै कुरा भएको थियो। पछि निकारागुवा पछि बल्ल हामी चाहिँ वहाँ पुगेका थियौँ, कोस्टारिका, निकारागुवा अनि होन्डुरस। होन्डुरस पुग्दासम्म चाहिँ एकदम थकित थियौँ हामी। अब चाहिँ सहज यात्रा आउला भन्ने त होप थियो अझै पनि, तर पनि यात्रा कठिनै थियो। जङ्गलको भन्दा त सहजै हो, तर अलिक कठिनै थियो यात्रा। अनि होन्डुरसको फेरि एउटा फरक एक्सपिरियन्स के थियो भनेपछि घोडामा चढ्नुपर्ने थियो कि
यात्रा गर्दाखेरि? ए।
घोडामा। अनि एक ठाउँमा लगेर मस्तै घोडा पारेको ठाउँमा लग्यो, मस्तै घोडा भएको ठाउँमा लग्यो। त्यहाँ पछाडि हामीलाई घोडामा बसाल्यो, बसालेर यस्तरी भगायो घोडा, यस्तरी भगायो घोडा, यस्तरी भगायो कि त्यो बोर्डर पास गरेर पारिबाट छोडिदियो हामीलाई, पारिबाट मान्छे आएर लग्यो। त्यो मलाई त पहिला हाम्रो घरमा अलिक पहिला अङ्कलको घोडा थियो, अलिअलि एक्सपिरियन्स थियो घोडाको, त्यसो समस्या आएन। ऊ पछाडि ऊ अगाडि म पछाडि भन्थ्यो। साथीहरूलाई एक्सपिरियन्स नभएर किन हो, उनीहरू चाहिँ अलि अनकम्फर्टली बसेछन् क्या, बसे पछाडि
गाह्रो गाह्रो फिल भइरहेछ उहाँहरूलाई।
अनि उनीहरूलाई चाहिँ यहाँ पछाडि त्यो खालै गएछ उनीहरूको त्यो बिचरा होइन, बस्दा बस्दा खालै गएछ। मलाई त्यहाँबाट हिँडिसकेपछि अलि अगाडि गए पछाडि चाहिँ मलाई गर्मी फिल भएको थियो, फ्यान ला भन्ने कुरा भयो। फ्यान लगाएर केटाहरू पोइन्ट छलाएर बसिरहन्, के भयो भन्दाखेरि पछाडि हेरेको सबैको पुरै खालै गएको छ, किन यस्तो भयो भन्दाखेरि के यार त अब कसरी बसेको थाहा भएन, हामी त यार पछाडि पुरै खाला गएको छ हुन्छ नि, त्यो पुरै चर्याएछ क्या, त्यो एकदम पसिना आएर चर्याएछ। अनि फ्यान खोलेर म चाहिँ यति सिधै बसिरहेको छु, उनीहरू चाहिँ पुरै प्यान्ट छरेर बसिरहेको, मलाई हाँसो लाग्थ्यो त्यो बेला, एकदम हाँसो लाग्थ्यो त्यो पल चाहिँ
अब नजिक नजिकै पुग्नुभयो नि अब चाहिँ।
एकदम नजिक। त्यहाँबाट चाहिँ
अब तपाईँले जो घोडा मार्फत चाहिँ बोर्डर क्रस गरायो भन्नुभयो, त्यो चाहिँ कुन बोर्डर हो?
होन्डुरसको बोर्डर,
अब त्यसपछि चाहिँ अमेरिकाकै आउने हो?
अब ग्वाटेमालाको,
अनि त्यो कतिवटा बोर्डर क्रस गर्नु पर्थ्यो त्यहाँदेखि चाहिँ अमेरिका बोर्डर?
त्यहाँबाट अझै ग्वाटेमाला अनि ग्वाटेमाला पछि मेक्सिको, दुईवटा बोर्डर बाँकी रह्यो।
भनेपछि मेक्सिको कति हिँड्न पर्थ्यो त्यहाँबाट चाहिँ पुग्न, अब मेक्सिको पुग्न?
त्यहाँबाट सर हामी कोस्टारिकाबाट 4-5 दिनमा पुग्यौँ, तर कन्टिन्यू हिँडायो हाम्रो, कहीँ पनि बसेनौँ, कन्टिन्युली हिँडायो।
पैदल नै यो हिँडाइ?
होइन पैदल हिँड्छ सर, मैले तपाईँलाई भने नि त्यो घोडाको यात्रा पनि त्यहीभित्र पर्छ, निकारागुवा पनि त्यहीभित्र पऱ्यो।
ए अँ अँ
कन्टिन्यू 4-5 दिन हामी हिँडेर मेक्सिको पुगेका थियौँ।
उम्,
होन्डुरसको यात्रा रमाइलो थियो। एउटा यात्रा चाहिँ होन्डुरसको बोर्डर पछाडि चाहिँ हामी ट्याक्सीमा आनन्दसँग यात्रा गरेका थियौँ कि, आनन्दसँग, तर लामो यात्रा थियो।
उम्, उम्,
अनि त्यहाँबाट पछाडि ग्वाटेमाला गयौँ।
उम्,
ग्वाटेमाला पछि पनि हामी बसमा यात्रा गरेर मेक्सिकोसम्म पुगेका थियौँ।
उम्, उम्,
मेक्सिकोसम्म पुग्दाखेरि धेरै कुरा हामी चढिसकेका थियौँ कि, र
उम्। अब मेक्सिको पुगेपछि त झन् छुट्टै किसिमको उत्साह।
एकदम ठुलो के भयो भने मन चाहिँ एकदम ठुलो भयो, अब चाहिँ पुग्यो अमेरिका।
उम्,
अब मेक्सिको त भनेको त साइडको कन्ट्री हो, मेक्सिकोसँग अमेरिका जोटिया छ, अब चाहिँ अमेरिका पुग्यो।
उम्, उम्,
अमेरिका पुगेपछि त अब सपना त सबै कुरा पुरा हुन्छ जस्तो लाग्थ्यो त्यो बेला।
उम्,
अब मेक्सिको बोर्डर पार गरेर, के अरे उसको ग्वाटेमालाको बोर्डर पार गरेर चाहिँ तापाचुला भन्ने ठाउँमा गयौँ।
उम्,
तापाचुलामा हामी केही दिन त्यहाँ बस्यौँ। केही दिन बसे पछाडि त्यहाँबाट हामीलाई प्लेन टिकट दियो।
उम्,
त्यो त्योभन्दा पहिला हामीसँग हिँडेका साथीहरू छुटिसकेका थिए फेरि यात्रामा, धेरै मान्छे छुटेको, मसँग हामीसँग तिनजना मात्र थियौँ हामी।
ए, कसरी छुट्नुभयो उहाँहरू?
त्यो कहिलेकाहीँ के हुन्छ भनेपछि एउटै ग्रुपको मान्छेले पनि घर फ्यामिलीले पैसा ढिला हालिदिँदाखेरि उसको पहिला पैसा आयो नि उसलाई अगाडि लगिन्छ।
अँ, उम्,
हामीसँग अहिले त केही साथीहरू पछाडि छुटिसकेका थिए, हामी तिनजना मात्रै थियौँ क्या, तिनजना मात्रै थियौँ।
उम्,
तर तापाचुलामा बस्दाखेरि त्यो एउटा बङ्गालीको एउटा होटल थियो त्यहाँ, त्यहाँ खाना खाने त्यहाँ सुत्ने हुन्थ्यो।
उम्, उम्,
त्यहाँबाट त्यो टिकट ल्याइदियो हामीलाई, plane ticket, domestic flight हुन्थ्यो त्यहाँबाट।
उम्,
अनि भएर बोर्डरसम्म जानु पर्थ्यो क्या।
उम्,
डोमेस्टिक फ्लाइटको टिकट दियो। टिकट दिए पछाडि हामी मेक्सिको सिटीमा गयौँ। सुरुमा सिटीमा गाडीमै गयौँ, त्यहाँबाट सिटीबाट चाहिँ हामी चाहिँ प्लेन चढ्नु पर्ने थियो, डोमेस्टिक फ्लाइट गर्नुपर्ने थियो।
उम्, उम्,
त्यहाँ के भयो भनेपछि हामीसँग घडी नै केही पनि नै, मोबाइल पनि नै त्यो बेलासम्म।
उम्,
हामी सुतिहाल्यौँ मजासँग, तल आएर सुत्यौँ। अनि बोर्डिङ पास अलि माथि बाहिर छ क्या, हामी थाहै भएन, सुतिराख्यौँ।
उम्, उम्, उम्,
अनि अब पछि कोही मान्छे त देखिनन् केही छैन भन्ने जस्तो भयो। तर बोर्डिङ पास भएर प्लेन उठ्न रेडी भइसकेको चाहिँ हाम्रो प्लेन छुटिहाल्यो त्यहाँनिर।
उम्,
प्लेन छुटे पछाडि यति तनाव भयो कि तनाव भयो कि ओहो के गर्ने, फोन छैन कोही छैन।
उम्,
माथि गएर सोध्छु त तपाईँको प्लेन लेट भइसक्यो सर भनेर भन्छ, इङ्ग्लिसमा भन्छ उसले।
उम्,
के गर्ने के गर्ने अप्सनै छैन। अनि मैले कतिलाई फोन मागेर चाहिँ एकपल्ट एजेन्टलाई कन्ट्याक्ट गर्न खोजेँ, तर कोहीले मलाई हामीलाई फोन दिएन कि त्यहाँनिर के भयो भनेपछि त्यहाँ फेरि अब छुट्टै हुन्छ भन्छ, it's a private भन्ने हुन्छ, नै म दिन्न भनेर कोहीले फोनै दिएनन्।
उम्,
अनि कतिसँग सहयोग मागेँ, कोहीले सुन्दै सुन्नु। लास्टमा चाहिँ त्यहीँ उसको एयरलाइन्सकै मान्छेलाई उसलाई बोर्डिङ पासमा बसेको एउटा स्टाफलाई भनेँ मैले, मलाई हामीलाई कन्ट्याक्ट गरिदियो भने कन्ट्याक्ट गर्न लगाएँ, कन्ट्याक्ट गरिदियो। गरे पछाडि हामीसँग पैसा कलेक्ट गऱ्यौँ, तर टिकट पुग्दैन थियो कि, टिकट बहुत महँगो थियो, महँगो टिकट थियो।
उम्,
नपुगे पछाडि उसलाई हामीले भन्यौँ, भने पछाडि गुनासो गऱ्यौँ, रुई कराई गऱ्यौँ। अलिअलि पछाडि एजेन्टलाई भनेको, एजेन्टले त्यसकै फोन मागेर एजेन्टलाई फोन गऱ्यौँ, ए तिमीहरूको प्रब्लम हो, तिमीहरूले आफू सल्भ गर भनेर भन्यो। हामीलाई रिसाएर फोन राखिहाल्यो।
उम्,
पछि हामी चाहिँ अलि उसलाई चाहिँ एकदम फकाइ फुलाइ गरेर एयरलाइन्सको मान्छेले हामीलाई टिकट उपलब्ध गराइदियो बल्ल बल्ल।
उम्,
अनि लास्टमा राखेको थियो प्लेनको। अनि डर के थियो भने त्यो खाना, त्यो डोमेस्टिक फ्लाइट त के खानेकुरा दियो भने खाना दिन्न के अवस्था थियो हामीलाई, किनकि त्यो अब हामीलाई फ्रीमा टिकट आश त हामीले मानेको थियौँ।
उम्,
पछाडि त्यहाँबाट हामी सिटीबाट अगाडि गयौँ। अगाडि गइसके पछाडि अर्को एउटा मान्छे पिकअप गर्न आयो। अनि त्यहाँबाट पछि पास आउट भयो। त्यहाँबाट पास आउट हुनु बित्तिकै जिन्दगी बन्यो भन्ने सोचेको हुन्छ कि के त बन्यो कि त बिग्रियो होइन, मेरो त बिग्रिहाल्यो, अब अमेरिका पुग्न सकेन भन्ने कुरा हो।
उम्, उम्, उम्,
अनि त्यहाँबाट पास आउट भयो, अब त अमेरिका ढुक्क हो क्या, फेरि पास आउट भयो भने ढुक्क हुन्छ।
उम्।
अनि त्यो मान्छे लिन आयो, लिन आइसकेपछि तिनजना मान्छे थियौँ हामी, टक्क अगाडि अगाडि। अनि हामीलाई ट्याक्सीमा आएर तिमीहरू अझै त्यहाँबाट बोर्डर पास गर्ने हो,
ट्याक्सीमै गराउने कुरा थियो?
ट्याक्सीमा लगेर बोर्डरको साइडमा छोडिदिने, त्यहाँबाट हामी जम्प गर्नुपर्छ वाल।
अँ, ए ए, त्यहाँ नजिक त्यहाँ त पुग्नुभयो तपाईँहरू?
पुग्यौँ सर।
अँ,
साँझको तिमीहरूको चाहिँ त्यहाँ जानै पर्नेछ, नआत्त्यौ, साँझ तिमीहरू त्यहाँ बोर्डर पास गर्नै पर्छ भनेर भन्यो।
उम्, उम्,
सुरुमा थोरै कुराहरू भन्यो हामीलाई। बोर्डर पास गर्दै गर्दाखेरि यताउता नहेर्नु, सिधै हाम फाल्नु।
उम्, उम्।
पछाडि
कस्तो वाल हुन्थ्यो कि के हुन्थ्यो सर बोर्डरको त्यो अमेरिकाको सिमानामा?
त्यहाँ अमेरिका अलि डाउनतिर सर, मेक्सिको अलि माथितिर जस्तो ठाउँ थियो क्या।
अँ,
हामी तिजुआना भन्ने ठाउँबाट हामीले हाम फाल्यौँ त्यहाँबाट, तिजुआना भन्ने ठाउँबाट।
उम्,
त्यहाँ सर वाल सामान्य वाल जस्तो टिनकै जस्तो वाल हुन्थ्यो, तर त्यो अलि अलि एडभान्स टाइपको हुन्थ्यो यहाँको जस्तो हुन्थ्यो भएन त्यो के अरे फलामकै जस्तो, फलामको सरिया राखेर पातलो पातलो वाल थियो।
उम्, उम्, उम्,
माथि गयो, माथि गएर चाहिँ यो गर्नुपर्ने। अनि पछाडि नहेर्नु है त, पछाडि नहेर्नु भनेर भनेपछि हामी सबै गयो हाम फाल्यौँ। एकछिन सुरुमा चाहिँ ल मलाई भगवान् राम्रो होस् भन्ने कुरा भयो। अनि हाम फाल्यो।
उम्,
अनि एकदम तल के त्यो अमेरिका चाहिँ कस्तो तल के, माथि वाल चाहिँ माथि नै देखिने, मेक्सिकोबाट हेर्दाखेरि पछि देखिने, तर उता हेर्दाखेरि अमेरिका अलिक तल देखिने हो, तल हो।
उम्, उम्। माथिबाट हाम फाल्दा धेरै तल नै भयो।
अनि ट्याक्क अमेरिका टेक्यो, अनि मन शान्त भयो, मन आनन्द भयो कि एक खाले।
तपाईँ त्यहाँ हाम फाल्न बित्तिकै आउँथ्यो प्रहरीहरू त्यहाँको?
त्यहाँ त अब पुलिस खोज्नै पर्थ्यो सर, किनकि पुलिस किन खोज्नु पर्थ्यो भनेपछि हामी त इलिगल्ली छौँ नि त।
अँ, अँ,
लिगल्ली प्रक्रियामा जानलाई हामीले पुलिसलाई चाहिँ क्याच गर्नु पर्थ्यो, पुलिसले हामीलाई क्याच गर्नु पर्थ्यो कि।
अँ,
बल्ल हामी एउटा केस बन्थ्यो त्यहाँ, केस बनेपछि स्ट्रङ केस लिएर चाहिँ हामीले अगाडि लिगल प्रोसेसमा जान्थ्यौँ हामी।
उम्। कस्तो लाग्यो जब तपाईँ मेक्सिको बोर्डर हुँदै अमेरिकाको जमिनमा पाइला टेक्नुभयो, माथिबाट त्यो बोर्डरको त्यो वालैबाट हाम फालेर जमिन टेक्नुभयो नि, तिनजना मात्रै प्रवेश गर्नुभयो होइन त्यति बेला चाहिँ?
हो
कस्तो लाग्यो, अनुभूति चाहिँ कस्तो भयो त्यो?
त्यो बेला सर यत्रो यात्रा गरियो, यति दुःख कष्ट भोग्यो, तर मलाई पुग्ने लेखा रहेछ अमेरिका भन्नेसम्म लाग्थ्यो त्यो बेला।
भाग्य रहेछ।
भाग्य रहेछ, पुग्ने लेखा रहेछ अमेरिका। धेरै मान्छेहरू चाहिँ यसरी नै पुगेको थियो, म पनि यसरी नै पुगेँ, तर टाइम लागे पनि पुगेँ भन्ने भएको थियो।
कति समय पछाडि पुग्नुभयो अमेरिका?
म 4.5-5 महिना सर,
त्यस्तो छिटै पुग्नु भएको है अरूको तुलनामा।
छिटै हो सर, त्यो बेला छिटै हो। तर त्यो बेलामा त्यो पनि बढी देखिन्थ्यो फेरि। अहिले पछिल्लो समय मान्छेहरू धेरै टाइम लागेर बस्छन्, तर त्यो बेलाको त्यो फेरि एकदम छिटै हो है, ढिला हो।
कसैले सम्झिनु भएको थियो अमेरिकामा पाइला टेक्ने बेलामा केही कुराहरू?
मैले सम्झेको सर परिवारलाई नै हो, परिवारलाई अनि पछाडि एउटा कुलदेवतालाई, कुलदेवताले चाहिँ रक्षा गरून् भनेर म जङ्गलमा पनि भनिरहन्थेँ। देवतालाई चाहिँ रक्षा गरून् गरून् भनेर यस्तै प्रार्थना गरेर हिँड्ने थियो। अनि पछि अब चाहिँ राम्रो होला, राम्रो होस् है, राम्रो कुरा हो, अब चाहिँ राम्रो कुरा देख्न पाइयोस्, अनि दुःख पाइएछ, दुःख पाएपछि राम्रो कुरा हुन्छ भन्ने लाग्थ्यो फेरि मनमा होइन।
त्यसपछि प्रहरी आयो अथवा तपाईँहरू कन्ट्याक्टमा जानुभयो?
पुलिस आयो, माथिबाट पुलिस आयो, अनि क्याच गरेर
कहाँ लग्यो तपाईँले?
लगेन सुरुमा, घोप्टो पारेर बस्छ भनेर भन्यो। अनि त्यहाँ चाहिँ एउटा पटाका जस्तो हुन्छ नि त्यो फेक फायरिङ गर्यो कि, अनि मलाई थाहा थियो फेक फायरिङ हो भन्ने थाहा भइसक्यो मैले त्यो। अनि गो ब्याक गो ब्याक भन्यो भने हामी जान्न भन्ने कुराहरू, पछि इङ्ग्लिस आउँछ भने इङ्ग्लिस आन्न भन्ने कुराहरू, यस्तो यस्तो कन्ट्रोल आन्न भन्ने कुरा भयो। अनि इङ्ग्लिस त बुझिरहेको छ, इङ्ग्लिस त बुझ्छ त भन्ने कुरा पछि हामीले केही बुझ्दै भएनौँ, नबुझे जस्तो भयो हामीले पछि। त्यहाँबाट त्यहाँनिर एउटा इन्ट्री गर्दाखेरि नाम अनि त्यो ठेगाना अनि त्यो चाहिँ साँचो भन्नु भन्ने कुरा आएको थियो। अनि त्यो इङ्ग्लिसमा उसले सोध्दै गर्दाखेरि नथाहा जस्तो गर्नु पऱ्यो नि त आफूले त। अनि पछि मलाई चाहिँ एउटा पेपर दिएर नाम ठेगाना लेख्न लगायो। पछि मैले आफ्नो जन्ममिति नेपालीमा लेखिदिएँ कि, नेपालीमा हालिदिएँ। अनि यस्तो धोबी गाली गऱ्यो मलाई त्यो पुलिसले होइन, के भन्यो भनेपछि, अनि मलाई त्यो ठ्याक्कै यसो हेरेर त केसी भन्ने चाहिँ देखेछ त्यो नाममा, केसी थाहा पाइहाल्यो, हे केसी, अनि that's not your future, this is present time भन्नु भने त्यो नेपाली मिति लेख्या भएन। सोच्छु उसले यति धेरै मितिहरूले के लेख्यो भने मान्यो होला, अनि यो भविष्य होइन तर यो वर्तमान हो साले भनेर मलाई गाली गर्यो।
तपाईँको इन्टेन्सन के थियो? जानी जानी लेख्नु भयो होला नि त्यो त।
त्यही हो सर, म जान्दा नि हो, मैले म त्यो इङ्ग्लिस आन्न, इङ्ग्लिस आउँछ भनेपछि पछि हुने इन्टरभ्यू इङ्ग्लिसमा हुन्छ, गाह्रो हुन्छ भनेको थियो कि त्यहाँ। अनि त्यो हिसाबले चाहिँ मलाई त्यति धेरै ल्याङ्ग्वेज आन्न भन्ने जस्तो देखिनु होला भए पनि म आन्न भन्नेमै गएँ।
त्यसपछि तपाईँहरू इमिग्रेसन विभागमै जानै पर्थ्यो होला नि त्यहाँ त?
त्यहाँबाट सर हामीलाई लगेर गयो। गए पछाडि एउटा प्लास्टिक क्याम्प भन्ने हुन्छ, खतरा त्यो इमर्जेन्सी ब्ल्याङ्केट भन्ने हुन्छ। इमर्जेन्सी ब्ल्याङ्केट चाहिँ ओढेर सुत्नुपर्ने, त्यो चिसो एकदम चिसो हुने ठाउँ, भित्र कोठाभित्र मस्त मान्छे राखेको थियो, धेरै मान्छे राखेको थियो। धेरै मान्छे राखेर एक ठाउँमा चाहिँ त्यो बिस्कुट दिएर राख्यो। त्यहाँबाट पछि स्वास्थ्य अवस्था चेक गर्यो सुरुमा। त्यहाँबाट केही दिन घुमाइ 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 लास्टमा चाहिँ फेरि 10-12 दिनसम्म ती म चाहिँ क्यालिफोर्नियामा थिएँ सुरुमा। क्यालिफोर्नियामा 10-12 दिन त्यहाँ क्याम्प घुमायो घुमायो, लास्टमा लग्यो फेरि एरिजोना भन्ने ठाउँ लगेको थियो। एरिजोना पनि 14-15 दिन राख्यो फेरि त्यहाँ। त्यहाँ के हुनुहुन्छ भनेपछि क्यालिफोर्नियामा चाहिँ केही समय राख्यो उसलाई समस्या छैन, अब एरिजोनामा राख्दाखेरि चाहिँ उसलाई समस्या हुन्छ हुन्न भन्ने कुरा हेर्नलाई पनि त्यहाँ राखेको जस्तो लाग्यो मलाई, स्वास्थ्य परीक्षण गर्नलाई भने यसलाई केही देखिन्छ देखिन्न भनेर स्वास्थ्य परीक्षण गरेर हुन्थ्यो। त्यहाँबाट लग्यो हामीलाई मिसिसिपी। त्यो मिसिसिपी भनेको चाहिँ एउटा स्टेट हो अमेरिकाको। एरिजोनाबाट लग्यो, त्यहाँ चाहिँ धेरै टाइम बिताइयो।
कति बस्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ बसेँ होला म 3-4 महिना त्यहाँ बसेँ होला, अझ बढी।
त्यो मुद्दा लड्नकै लागि हो त्यो चाहिँ?
हो सर, त्यहाँ मलाई लाग्थ्यो मान्छेहरू मेक्सिकोबाट पार गरिसक्यो भन्दा पछाडि बढी भयो भए, बढी भएको भए 20-22 दिन एक महिना है कम्तीमा, बढीमा चाहिँ एक महिना क्रस नहुँदा छुट्छ भन्ने थिएँ कि, तर 3-4 महिना त्यहीँ बितिसकेको थियो। मलाई फेरि अब के थियो भने मेरो ब्याड लक सुरु भयो है, अब मेरो ब्याड लक सुरु भयो, मलाई अब यो ब्याड लकले छुन्छ जस्तो मलाई फिल भइसकेको थियो त्यो बेला। मिसिसिपीमा इन्टरभ्यू भयो, इन्टरभ्यू भइसक्यो भन्दा पछाडि त्यहाँ रिजल्ट अलिक ढिला आयो भने चाहिँ पास आउँछ भन्ने थियो मान्छेहरूको, ढिला आयो पास आयो, तर त्यहाँ धेरै कुराहरू भोगेँ मैले जेलभित्र बस्दाखेरि। त्यहाँ चाहिँ त्यहाँबाट फेरि पछि हामी अन्त गाउँ जान्थ्यौँ, त्यही पनि त्यहाँ जतिको मैले कहीँ भोगेन।
तपाईँ अब जेल नै पर्नुभयो है त्यहाँ चाहिँ?
जेलमै सर।
कति वर्ष बस्नुभयो जेलमा?
ठ्याक्कै भन्नुपर्दा म 23 महिना, 22-23 महिना, 2 वर्षै भनौँ, 2 वर्षै बस्यो।
2 वर्ष अमेरिकाको जेलमा बस्नुभयो।
एकदम।
भनौँ न एक खालको उत्साह लिएर घर परिवारको जिम्मेवारी खुसीका लागि कमाउन जान्छु भनेर जानुभएको, त्यति धेरै चुनौतीहरू पार गरेर अमेरिका पुग्नुभयो। फेरि अमेरिकाको जेलमा बस्दाखेरि, त्योमा पनि 2 वर्ष जेलमा बस्दाखेरि कस्तो भयो अनुभूति नरेश सरलाई?
त्यहाँ धेरै कुरा सिक्न पाइयो सर, जिन्दगीमा नपढेको पाठ पढ्न पाइयो होइन। कहिले पनि त्यस्तो होला भनेर सोचेको पनि थिइनँ मैले। जो मान्छेले सहजै रूपमा केही कुरा पाउँछन् त्यो सहजै रूपमा पाउने भित्रको म पढेन। मलाई एकदम दुःख गरेर पनि नपा भन्ने लेखा रहेछ भन्ने लाग्यो। धेरै सङ्घर्ष गरेर जेलभित्र बस्दाखेरि धेरै कुराहरू पार गरेँ, तर पनि लास्टमा आएर खाली हात फर्किनुपर्ने अवस्था आयो नेपाल।
2 वर्ष अमेरिकाको जेलभित्र बस्दाको त्यो क्षण कसरी सम्झिनुहुन्छ? त्यहाँ कसरी बित्थ्यो तपाईँको दैनिकी चाहिँ?
त्यहाँ सर मिसिसिपी बस्दाखेरि चाहिँ मिसिसिपीमा चाहिँ मेरो नेपालीहरू साथीहरू कोही पनि थिएनन्। म एक्लै बस्नुपर्ने भएको थियो। नेपालीहरू नहुँदाखेरि अलिक अप्ठ्यारो भएको थियो मलाई। त्यहाँका मान्छेहरूसँग मिलेर बस्न साह्रै अप्ठ्यारो, किनकि त्यहाँको भाषै नमिल्ने मान्छेहरूसँग। स्पेनिसहरू हुन्थे, अनि स्पेनिसमा पनि यो कुबाका मान्छेहरू साह्रै मलाई त एकदम, कुबा भन्ने एउटा कन्ट्री हो, त्यो मान्छेहरू एकदम मलाई एकदम लाग्छ कि खराब लाग्छ, खराबै भन्छु म तिनीहरूलाई। त्यहाँ एउटा इन्सिडेन्ट के भएको थियो भने चाहिँ म एउटा रुममा थिएँ। त्यो रुममा अलमोस्ट धेरै मान्छेहरू थिए क्या, 100-200 मान्छेहरू बस्थ्यो त्यो रुममा। बस्दै गर्दाखेरि म माथिको एउटा 82 भन्ने रुममा मलाई दुईजनाको सेल हुन्थ्यो। एकजना मसँग चाहिँ एउटा इन्डियन थियो, त्यो इन्डियन अलिक पहिला गइसकेको थियो। त्यो मान्छेहरू आएको आएको आएकै भनेर कि फेरि त्यहाँ, किनकि को मान्छे आउँछ को मान्छे आउँछ थाहै नहुने। त्यहाँ बस्दाखेरि चाहिँ 82मा बस्थेँ म। अनि त्यहाँ बस्दाखेरि यतापट्टि एउटा क्युबाको मान्छे बस्थ्यो। त्यो क्युबाको मान्छे आउने ढोका लक गरिदिइहाल्ने, मेरो ढोका फेरि ग्यास हानेर लक भइहाल्थ्यो कि, त्यो लक कि चाहिँ एउटै हुन्थ्यो, खोल्दै खोल्दै आउँथ्यो अनि उसले ढोका लक गरिदिइहाल्थ्यो। कतिपटक चाहिँ 24 घन्टामा बाहिर जाने पनि टाइम हुन्थ्यो, कति बेला चाहिँ खाना खाने टाइम हुन्थ्यो। अनि माइक्रोवेभमा चाउचाउ पकाएर खानुपर्ने अवस्था हुन्थ्यो, किनकि म त भेज त होइन, ननभेजै हुँ। तर त्यही पनि त्यहाँ चाहिँ गाईको मासु पाइन्छ भनेपछि त गाई त खानेकुरा हो नि हाम्रो होइन, हिन्दू धर्मको मान्यता छ गाई खानेकुरै भएन। मैले पनि मानेन त्यो कुरा, फेरि चाउचाउ किनेर चाउचाउ पकाएर खान्थ्यौँ हामी। त्यो पल कस्तो भइदियो भनेपछि त्यसले धेरैपल्ट ढोका लक गरिदियो मेरो, धेरैपल्ट ढोका लक गरिदियो। ढोका लक गरिसकेपछि मैले एकपल्ट अफिसरलाई त्यो कुरा भनेको थिएँ। अफिसरले त्यो एकदम धेरै उ गर्यो कि त्यहाँनिर उसलाई गाली गर्यो, झगडा पऱ्यो हाम्रो। ठुलो झगडा परेपछि म 14-15 दिन एउटा यस्तो रुममा थिएँ कि होइन, यस्तो रुममा थिएँ, त्यो रुम सायद जिन्दगीमा मैले अहिलेसम्म हेरेको मुभीहरूमा पनि देखाएको छैन त्यो रुम।
ओहो, कठिनपूर्ण।
एकदम कठिन रुम थियो। त्यो गोलोवाला त्यो हुन्छ नि हाम्रो पोल हुन्छ नि पोल, त्यो पोलको ठुलो आकार बनाएर माथि एउटा प्वाल राखेर अनि त्यो माथि एउटा प्वालबाट चाहिँ उज्यालो अँध्यारोमा थाहा हुने, नत्र अन्धकार के हो के हो के के हो के हो कहाँ हो कहाँ थाहै नहुने। त्यो झगडा परेपछि छुट्टै राखिदिनु भयो क्या। त्यो झगडा त खास सामान्य विषय नै थियो, ढोका लकको विषय थियो, तर रूप लियो ठुलो कसरी भनेपछि स्पेनिसमा अफिसर आएर स्पेनिसमा उसलाई गाली गरेछ। मैले उसलाई कम्प्लेन गरेँ, सर यस्तो यस्तो भयो, मलाई यसले सधैँ यस्तै गर्छ, ढोका लक गरिदिन्छ, म कहिलेकाहीँ खानै पाइराखेको हुन्न, कहिलेकाहीँ बाहिर जानु पाइराखेको हुन्न, अनि एकदम तनाव हुन्छ मलाई भनेर भनेको। त्यहाँपछि उसले आएर उसलाई गाली गर्छ, स्पेनिसमा गाली गर्दाखेरि उसले चाहिँ मलाई आएर गाली गर्यो। मलाई यस्तै नाकमा हानेको, आज पनि मलाई यो नाकको लाग्छ कि समस्या छ जस्तो लाग्छ, किनकि त्यो त्यही बेला क्युबाका मान्छेहरू यस्तो एकजुट भएर हामीलाई कुट्यो कि तिनवटा इन्डियन थिए हामीसँग मसँग, त तिनीहरूले मलाई एकदम साथ दिए, अन्त्य साथ दिए। अनि भएपछि लास्टमा चाहिँ पुलिसहरू आयो, आएपछि के हो के हो भनेपछि यिनीहरूको गल्ती होइन, गल्ती मेरो हो र उसको समस्या हो, समस्या पनि होइन, उसको गल्ती हो, मेरो समस्या हो, यिनीहरूलाई केही नभनेपछि पछि लगेर गयो हामीलाई। त्यो रुममा राख्यो, मलाई चाहिँ राख्यो 14 डेज, राख्यो 1 महिना।
14 दिन त्यहाँ बस्दाखेरि नि त्यो त एउटा नारकीय जीवन जस्तो लाग्यो होला हजुरलाई।
त्यहाँ बस्दाखेरि त सर बत्ती पनि छैन, अँध्यारो छ, माथिबाट छ त्यो लाइटको एउटा प्वालदेखि माथि उज्यालो अँध्यारो थाहा पाउनुपर्ने अवस्था छ। अनि खाना आउँछ स्वाट्ट फालिदिन्छ, अनि खाना सक्यो भने त्यो थाल त्यहीँ राख्नुपर्ने, लगेर जान्छ। टोइलेट छ एउटा, उतिर टोइलेट छ, उति पिसाब पनि अनि फ्लस गरिदिने हो। अनि लाग्यो ओहो जिन्दगीले यहाँसम्म लेखा रहेछ, त्यत्रो यात्रा पार गरेर अब त सहज होला भन्दा भन्दै पनि फेरि यो पलसम्म आउने लेखाएको छ भाग्यले भन्नु लाग्यो। त्यहाँसम्म बस्दाखेरि अलमोस्ट 5-6 महिना भइसकेको थियो।
5-6 महिना भइसक्यो नि म निस्किन्न भनेपछि म निस्किन्न, अब फसेँ भन्ने मलाई फिल भइसकेको थियो।
आशा लाग्थ्यो होला नि मेरो पालो आउँछ कि।
त्यो त आज त मान्छेले मार्ने कुरै भएन। हरेक पटक हरेक दिन उज्यालो देख्ने बित्तिकै ल यो उज्यालो मलाई मेरो लागि आयो कि भन्ने हुन्थ्यो कि, तर त्यो उज्यालो मेरो लागि थिएन। धेरै समय बित्यो, धेरै टाइम बित्यो, झगडा परिसक्यो भन्दा पछाडि पनि त्यहाँ त्योभन्दा पछि फेरि हामीलाई लगेर अर्को रुममा राख्यो मलाई। म अर्को रुममा बस्छु, त्यहीँ बस्छु भनेर भने मैले, किन त्यहीँ बस्छस् भन्दाखेरि अर्को रुममा फेरि मलाई मान्छेहरूसँग घुल्न गाह्रो हुन्छ, त्यहाँ फेरि झगडा पर्ला मान्छेहरूसँग, त्यही भएर म त्यहीँ बसेपछि तिनीहरूले मलाई थाहा पाएको हुन्छ नि त के हो कस्तो भनेर भनेपछि पछि त्यही रुममा बसेँ। त्यहाँ पनि यस्तो हेपाइ खाएँ मैले होइन, सायद जिन्दगीमा त्यति हेपाइ सायद नेपालीले कहीँ खाएन होला कि। त्यहाँ क्युबाको मान्छेहरूको जमात अलि आउट भइसकेको थियो, रसियाका मान्छेहरू आए, रसियनहरू आए। त्यो पछि नेपालीहरू पनि थिएनन्, इन्डियन पनि थिएनन् कोही, म मात्रै एउटा मान्छे थिएँ कि त्यो रुममा। त्यहाँ त चाउचाउ पकाउनु पर्थ्यो माइक्रोवेभमा, लाइन लाग्नु पर्थ्यो 1 घन्टासम्म, जसले पकायो पकायो क्या। म फेरि त्यहाँ गाईको मासु नखाने मान्छे, सबैभन्दा अगाडि बसेर अगाडि गएर चाउचाउ राखेको हुन्थ्यो, चिसो पानी हालेर राखेको हुन्थ्यो कि। तर त्यहाँ यस्तो हेपाइ कि तिनीहरूको होइन, यत्रो यत्रो बढी भएको मान्छे आएर हे Nepali small country go back भनेर भन्थ्यो कि। अनि के गर्ने के गर्ने हाँस्थेँ म, पछाडि उभिन्थेँ कि। अनि पछाडि पछाडि फाल्दै फाल्दै लास्टमा उभिन्थेँ, ट्याक्कै घन्टी बज्थ्यो, अनि जाऊ भित्र भन्नु भन्थ्यो। अनि लास्टमा चाहिँ म त्यो पल एकदम कस्तो मनै चिरिङ्गै हुन्छ सम्झिँदाखेरि अहिले।
त्यो खानै पाइने थिएन नि।
त्यो नेपाली भएर जन्मिन्छु म, हो कति दुर्भाग्य भन्नु लाग्थ्यो कि। हर अवस्थामा चाहिँ नेपाली भएर गर्व गर्ने मान्छे कति दुर्भाग्यशाली मान्छे कन्ट्रीमा जन्मेछु म।
कहाँ फस्यो यो ठाउँ होइन?
अनि फ्रेन्ड सरी सरी भन्थेँ, तर कोहीले पनि तिनीहरू नसुन्ने कि त्यहाँनिर रसियनहरूको त्यो हेभी बडी देखेर आफू डर लागिहाल्ने होइन। अनि पछाडि लास्टसम्म पुग्थेँ कि, लास्टसम्म पुगेर पछि अनि अब के भन्नु, कोहीलाई कोहीसँग कसिनु कसरी कसिनु होइन, आफूसँग त्यतिरो बडी पनि छैन कि छैन। अनि लाग्थ्यो कि नेपाली भएर जन्मेछु म, दुर्भाग्य मेरो यही रहेछ। अनि स्मल कन्ट्री भन्छ, कसले हेपिरहेछ कहाँ के रहेछ। अनि लास्टमा रुममा गएर त्यो चिसो पानीले भिजेको चाउचाउ रुँदै खान्थेँ कि म रुँदै खान्थेँ एक्लै।
एक्लै।
अनि अब के गर्नु, भाग्यमा यस्तै लेखेको रहेछ भनेर चाहिँ अनि त्यो रुँदै रुँदै चाउचाउ खाएर नुनिलो आँसुसँगै चाउचाउ खाएको पल पनि छ मसँग। त्यो पल चाहिँ म कहिल्यै बिर्सिन्न। अनि घरको गुन्द्रुक, घरको आठो साह्रै याद आउँथ्यो। हुन त म घरमा बस्दा पनि यो त्यो भन्ने मान्छे होइन, त्यो पनि खान्थेँ। तर त्यहाँ त्यस्तो खानु पर्दाखेरि ल मैले गल्ती गरेछु, ठुलै गल्ती गरेछु मैले जिन्दगीमा, नआउने बाटो नहिँड्ने बाटो हिँडिरहेको छु म। अब चाहिँ जिन्दगीले केही सहज रूपले ला भन्दाखेरि झन् कठिन भइरहेछ मलाई, भनेपछि गाह्रो हुन्छ जस्तो भएको थियो मलाई। पछि सबै कुरा भोग्नै पर्ने आएपछि
छ नि छोरा मान्छे जस्तो सुकै कठिन परिस्थितिमा पनि रुँदैनन् भन्छन् होइन, तर त्यहाँ त कसरी सम्हालिन सक्नु? तपाईँको स्टोरी सुन्दै म आफै भावुक भएँ। त्यो पल कसरी सम्हालिन सक्नुभयो भन्ने कुरा नै यो प्रश्नै होइन जस्तो लाग्छ कि त्यो तपाईँले भोगेको भोगाइको अगाडि चाहिँ।
होइन सर। यो के हुन्छ भने सर, यो हाम्रो समाजले सिकाएको एउटा पाठ के छ भनेपछि छोरा मान्छे रुनुहुन्न, छोरा मान्छे रोएपछि कस्तो नामर्द जस्तो देखिन्छ भन्ने भन्छ नि। तर म आफू आफू एकदम रोएर म आफूलाई मर्द ठान्थेँ सर। किनकि म अझै पनि भन्छु कि रुने मान्छे सर मर्द हो कि, किनकि उसले धेरै कुरा बुझेर रोइराखेको हुन्छ कि, धेरै कुरा उसले फिल गरेर रोइराखेको हुन्छ कि। म त यत्तिकै रोए होइन नि त्यहाँ, फ्यामिलीको जिम्मेवारी सम्झेर, फ्यामिलीलाई पुरा खुसी पार्ने कर्तव्य सम्झेर, आफ्नो सपना सम्झेर, आफू माथि देखेका अनेक सपनाहरू सम्झेर रोए हो नि त म त्यहाँ। किनकि म त यत्तिकै हतारमा रोएको थिएँ नि त्यहाँ। त्यो लाग्छ मलाई धेरै कुरा बुझेर पनि रुने मान्छे चाहिँ मर्द हो सर। त्यो रुवाइमा भन्दा पनि के कुरामा रुयो भन्ने कुरा हुन्छ कि होइन
नरेश सर, अब अमेरिकाको त्यो जेल जीवनको कुरा सुन्दै गर्दाखेरि के आयो भने मनमा, म अब मेरो फैसला हुन्छ, म यहीँ बसेर काम गर्न पाउँछु भन्ने अपेक्षाले तपाईँलाई बारम्बार मनमा चाहिँ त्यो भइदिए हुन्थ्यो लाग्थ्यो कि होइन, मलाई चाहिँ बाहिर नै अब डिपोर्ट गरिदिए नै हुन्थ्यो भन्ने कस्ता आउँथ्यो सोच त्यति?
सर। त्यो अवस्थामा आउँदाखेरि त सर मलाई नेपालै प्यारो, नेपालै आनन्द भन्ने लाग्थ्यो सर।
अब बस्नु छैन भन्ने लागिसक्यो।
छैन सर, छैन। मलाई धेरै सपना बोक्यो भने दुःख पाइन्छ मान्छेले भन्थे नि। अनि मलाई फेरि के पनि लाग्छ भनेपछि म अब इमोसनल भएर काम छैन, अब स्ट्रङ हुनुपर्छ। अब इमोसनल भयो भने म झन् ड्यामेज हुन्छु, कमजोर हुन्छु।
कमजोर हुन्छ।
मलाई इमोसनल हुनु छैन, मलाई स्ट्रङ हुनु छ, अब आफूले आफूलाई चाहिँ पत्थरको मुटु बनाएर पनि अगाडि बढ्नु छ भन्ने चाहिँ फिल आउँथ्यो। तर त्यहाँ त्यस्तो अवस्था भोग्दै गर्दाखेरि मलाई अमेरिका बस्न मन लागेन। मलाई ग्रिन कार्डै पाएर निकालिदिए पनि कस्तो त्यो अवस्थासम्म आउँदाखेरि ल के नै रहेछ र अमेरिका, होइन, के नै रहेछ र यो दुःख सङ्घर्ष के को लागि रहेछ र, त्योभन्दा त प्यारो नेपालै छ। डाँडा काँटा गएर बसिन्थ्यो, तनाव पनि थिएन, ऋण पनि थिएन,
आमाको काखमा।
घरमै बसेर खेलिन्थ्यो भन्नेसम्म हुन्थ्यो सर। अनि त्यो पल बितेपछि फेरि अब सपना सपनै हो, पुरा गर्नुपर्छ भन्ने एउटा फेरि आश लाग्थ्यो, फेरि अब भोलिपल्ट के होला। त्यो दिनदिनै मान्छेहरू फेरि राखेका हुन्थ्यो कि, कोही गइराखेको हुन्थ्यो, कोही आइराखेको हुन्थ्यो।
एउटासँग भर्खरै बानी पर्ने बेला फेरि अर्को आउँदाखेरि फेरि अर्कोको हेपाइ सहने भयो तपाईँको जीवनमा।
हो हो, त्यो पनि सर। अनि निस्किँदै गर्दाखेरि मेरो पनि पालो आउँछ कि भन्ने हुन्थ्यो कि। अनि त्यहाँ मिसिसिपीको त्यो बसाइपछि म गएँ लुजियाना। लुजियानामा म त्यहाँ पनि धेरै समय बसेँ। कोभिड-19 पनि मैले त्यहाँ कोभिड-19 पनि ती भोगेँ मैले त्यहाँ लुजियाना बस्दाखेरि, फर्स्ट कोभिड-19। त्यहाँ एकदम धेरै कुराहरू मैले त्यहाँ पनि भोगेँ लुजियानामा। लुजियानामा मेरो इन्टरभ्यू पास भएर म लुजियाना गएको थिएँ। त्यहाँ कोर्टमा हाजिर हुन गएको थिएँ। त्यहाँ मैले कोर्ट हेरिङको कुरादेखि लिएर फाइनल हेरिङ सबै मैले ती भोगेँ हो। डिपोर्टेसन क्याम्पको कुरादेखि सबै कुरा मैले त्यहाँ भोगेँ हो।
अब नि सर तपाईँसँग जानुभएकोहरू चाहिँ उतै सेटल हुनुभयो?
मसँग गएको 3जना मान्छे सेटल भए, 2जना मात्रै फर्क्यो। एउटै एजेन्टबाट गएको 3जना सेटल भए। जङ्गलको यात्रामा 7जना मध्ये 2जना मात्रै हामी फर्केर आयौँ। एकजना साथी हुनुहुन्छ रुकुम पश्चिमकै, सुरेश गिरी भन्ने, उहाँ र म फर्केर आयौँ। अरू 5जना चाहिँ अमेरिकामै छन्, ग्रिन कार्ड पाएको छन्।
अब पालो आउला आउला भन्ने बेलामा अमेरिकाले डिपोर्ट गरिदियो, रित्तो हात नेपाल फर्किनु पर्ने भयो सर भन्नुभयो भने यो क्षणलाई चाहिँ हजुरले कसरी एक्सप्लेन गर्नुहुन्छ?
मलाई त सर थाकिसकेको थिएँ म त, धेरै कुरो थाकिसकेको थिएँ म। अब यो अमेरिका यताउताबाट म अब सकिन्न हुन्न जस्तो मलाई फिल भइसकेको थियो। अनि पछि म थाकेर नि ठिक छ अब नेपालै प्यारो, अरू अप्सन नहुँदाखेरि अब मान्छेलाई त एउटा बेस्ट अप्सन भनेको नेपाली हो, मेरो ब्याग हुनैपर्छ भन्ने बात थियो। त्यो लुजियानाको बसाइमा चाहिँ मैले एउटा एकदम याद गर्ने मान्छे छ साथी, जेलमा बस्दाखेरि, त्यो सफल बुढामगर भन्ने मान्छे, त्यो त्यही रुकुमतिरकै, त्यो एकदम मेरो लागि एकदम धेरै प्यारो थियो त्यो साथी। अहिले अमेरिकामै छ फेरि। हो, कुरा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ केही पऱ्यो भने मलाई भने भनेर भन्छ, म पनि भनिराखेको हुन्छु।
कुरा हुन्छ। तपाईँ अमेरिकाको त्यो जेलमा बस्दाखेरि कति समय पछाडि चाहिँ तपाईँलाई डिपोर्ट गरेको भनेर आउँथ्यो? मेरो चाहिँ पालो आओस् भनेर तपाईँहरूले त्यहाँभित्रबाट बस्दाखेरि केही नोटिसहरू पनि गर्न पर्थ्यो कि पर्थेन?
होइन सर, गरिरहन्थ्यौँ हामीले, गरिरहन्थ्यौँ बेला बेलामा त्यो आइस अफिसरहरूलाई, टिएचएसलाई हामीले चाहिँ रिक्वेस्ट हालेर राखेका हुन्थ्यौँ कि नयाँ समाचार कि नयाँ आउँछ कि भनेर। अनि बेला बेलामा सिक्कलहरू हालेर राखेका हुन्थ्यौँ। म बिरामी भएँ, मलाई बाहिर लग भनेर बाहिर हेर्नलाई पनि हामी धेरै पटक मिहिनेत गरेका थियौँ। म 2 पटक पनि बाहिर पनि गएको थिएँ उनीहरूको ट्याक्सीमा चढेर। अनि त्यो चाहिँ तिनीहरूलाई हामी रिक्वेस्ट गरेर राखेको हुन्थ्यो, तर कहिले पनि त्यो राम्रो समाचार कहिले पनि आएन। अनि तेरो चाहिँ रिभ्यूमै छ भनेर भन्थ्यो। पछि केस भ्याइएपछि त, फाइनल केस सकिसकेपछि त हाल्ने पनि भएन। त्यो मैले त्यो उनीहरूलाई केही पनि भनिनँ, केही पनि हालेन।
त्यो लास्ट समय के कहिले आएको थियो सर त्यो सूचना चाहिँ?
त्यो ठ्याक्कै मैले डेट बिर्सेँ सर अहिले। त्यो
तर के भनेर आयो अलिकति याद छ?
हाम्रो फाइनल कुरा भन्नु त फाइनल त म कोर्टमै थिएँ सर, त्यो कोर्टमै गएकै भएको हो त्यो डिसिजन।
हो हो हो। ए ए ए अँ।
फाइनल चाहिँ अब त्यो मेरो सुरुमा कोर्ट हेरिङ के अरे बोन हेरिङ थियो। बोन हेरिङ भनेको 2-3 पटक हुन्छ त्यो। त्यो हेरिङमा चाहिँ अब बोन दियो भने दियो, नत्र भने फाइनल केस लड्नुपर्छ भन्ने कुरो थियो। फाइनल केस लड्नेसम्म चाहिँ 2-3 पटक म गइसकेको थिएँ त्यहाँ। तर अमेरिकामा नेपाली वकिलहरूले नेपाललाई एकदम ठगेका छन् क्या त्यहाँ। 2-3 पटक म ठगेमा पनि परेँ। ठगेमा परेपछि पनि लास्टमा अमेरिकाकै वकिललाई हायर गरेर फाइनल केस लड्ने कुरा भयो। लड्दाखेरि यस्तो भएछ, के भयो भनेपछि अब तेरो फाइनल हेरिङ हुन्छ, त्यसलाई भन्छ इन्टरभ्यू हेरिङ, त्यो हुने हो, तयारी गर भनेर मलाई वकिलले भन्यो कि। तयारीको 3-4 महिनापछि मेरो फाइनल हेरिङ थियो कि। अनि गए पछाडि त्यहाँ चाहिँ 5-6 घन्टा इन्टरभ्यू भयो मेरो त्यो।
के के कुराहरू हुँदो रहेछ त्योमा चाहिँ?
त्यहाँ हामीले सर आफूले देखाउनु पर्ने कुरा के छ भनेपछि अलि भन्दाखेरि त अलि लाज लाग्छ त्यो कुराहरू। त्यो के छ भनेपछि अलि त त्यहाँ अब केसको बारेमा अलि त झुट बोल्नै पर्छ त्यहाँ होइन, त्यो स्वीकार्छु मैले, किनकि अब धेरै मान्छेले त्यो वेबाट गयो भने सबै गर्ने त्यही हो। अनि त्यो त्यहाँ चाहिँ खास मलाई चाहिँ खास नेपालमा चाहिँ मलाई सुरक्षा भएन, मेरो चाहिँ ज्यानको खतरा भयो कुनै न कुनै त्यो सरकारदेखि होइन, सरकारदेखि देशलाई हामीले चाहिँ खासमा धेरै मान्छेले भनेछन् नेपालको बिल्ला गरे यिनीहरू गएर कहाँ के गरेर, मैले पहिलाको इन्टरभ्यूमा सुनेको थिएँ, धेरै कमेन्ट आएको थियो, मैले देखाएको थिएँ कि, तर त्यो होइन, हामीलाई कुनै न कुनै अवस्थाबाट हामीलाई खतरा छ नि त, कुनै न कुनै समूहबाट हामीलाई खतरा छ नि त, समूहबाट, त्यो समूहकोबाट हामीलाई खतरा हो कि देशदेखि खतरा होइन नि।
यो युद्धको चपेटोमा अथवा समथिङ केही त्यस्तो।
त्यसमा हामीलाई बस्न मन हुँदा हुँदै पनि बाहिर पर्ने अवस्था किन भनेर उनले क्वेसन गर्दाखेरि मेरो ज्यानको खतरा भयो मलाई कुनै न कुनै समूहदेखि होइन, अनि भनेर त्यसरी केस बनाएको थियौँ हामीले। तर नेपाललाई हामीले कहिले पनि नेपालै खतम छ भनेर हामीले भनेको छैनौँ त्यहाँ होइन।
सेम त्यही केस बनाएका मानिसहरू त्यहाँ सेटल हुन सक्ने। फेरि हजुर यो त अनलक्की कस्तो हुँदो रहेछ है सर?
त्यो सर के हो भनेपछि मलाई लाग्छ कि म कहिले पनि यो भाग्यमा डिपेन्ड गर्दैन, म डिपेन्ड नगर्ने मान्छे, अब आफ्नो परिश्रमले पाएपछि पाएन अब ठिकै छ भन्ने खालको मान्छे। तर त्यो कस्तो खालको लक हुने रहेछ भने चाहिँ त्यो कोही मान्छेले सजिलै त्यही कुरा पाइरहेका छन् त्यही केसमा, अनि कोही मान्छेलाई फेरि के हो के हो खै त्यो त्यहाँको कानुनै अर्कै छ, त्यहाँ कानुन त्यहाँको प्रक्रिया के हो त्यो बुझ्नै गाह्रो छ। त्यहाँ सजिलै पाउने कुराहरू पहिला चाहिँ एकदम पसिनाहरू नपाउनु पर्ने अवस्थामा चाहिँ मलाई आइरहेको थियो त्यो बेला त्यहाँ भन्नुहोस् सर।
हजुर चाहिँ त्यहाँबाट फर्किने निर्णयमा पुगिसकेपछि मात्रै सम्भवतः लाग्छ तपाईँ पारिवारिक कन्ट्याक्टमा जानुभयो। जुन जीवन तपाईँले 2 वर्ष त्यहाँ जेलभित्र बिताए भन्नुभयो, त्यो एउटा नारकीय जीवन होइन, त्यो पलमा त तपाईँले कल आफन्तीसँग कन्ट्याक्ट कहीँ केही भएन।
एकदम सर। त्यही दिदीबहिनीहरूसँग कन्ट्याक्ट हुन्थ्यो मेरो, अनि घर परिवारलाई के छ भनेर सोध्थ्यौँ, अनि ठिकै छ भन्ने कुरा आउँथ्यो। अनि आए पछाडि त्यहाँ फेरि केसमा इफेक्ट पर्छ भनेर खासमा त्यहाँबाट भित्रबाट मैले फोन गर्दैन थिएँ, उसलाई नेपालमा फोन गर्दैन थिएँ कि इफेक्ट पर्छ केसमा भन्ने कुरा थियो। अब सबै कुरा ठिकै थियो, राम्रै थियो। मलाई फेरि त्यो लुजियाना गएपछि रुममा धेरै चिन्थ्यो कि मलाई, रुममा त्यो बस्दाखेरि सबैसँग म हाँसो हाँसो मजाक गरिहाल्ने, मलाई फेरि अलि त भए नि बोरिङ नहोस् भनेर चाहिँ म सबैसँग हाँसो मजाक बोलिहाल्ने मान्छे थिएँ, अनि सबैसँग नजिक थिएँ म। मेरो केस फेरि धेरै समयपछि आयो हो कि त्यो बेला म एउटा अर्को कुरा के याद गर्छु भनेपछि धेरै मान्छेहरू थियो रुममा, मेरो फाइनल केसको वेटिङमा बसेको थियो साथीहरू कि त्यहाँका इन्डियनहरू, पन्जाबीहरू, नेपाली त त्यहाँ थिएनन् मसँग बस्दाखेरि त्यो बेला अन्तिमसम्म थिएनन् मसँग, एकजना दाइ हुनुहुन्थ्यो त्यहाँ, अनि बसिराखेका हुन्थ्यो कि। अनि पछि मेरो आज फाइनल केस छ भनेपछि म गएँ, गएपछि 5-6 घन्टा इन्टरभ्यूपछि म हारेँ। हारेर एकछिन मलाई बाहिर लिन आउनुभएको दिदी भिनाजु हुनुहुन्थ्यो। आज वकिलले भनेको थियो कि उसको केस राम्रो छ, उसको केस राम्रो छ, ऊ जित्छ भन्ने वकिलले भनेको थियो। तर वकिलको अनुसारले भन्दा पनि जजको अनुसारले त त्यहाँ केस चल्ने हो होइन। अनि सबै कुरा हुँदा हुँदै पनि केस हार्नुपर्ने अवस्था आयो। अनि आए पछाडि ढुक्क आँखाबाट आँसु छोड्दै म बाहिर आएँ, कोर्टदेखि बाहिर आएँ, दिदी भिनाजुसँग मैले एकछिन रोएँ, म नेपाल जानैपर्छ अब, विकल्प छैन भन्ने कुरा भयो। अनि भएपछि उनीहरू चाहिँ 5-6 घन्टाको यात्रा गरेर मेरो लागि भनेर लुजियाना गएको थिएँ क्या, टेक्सासमा बस्थे दिदी भिनाजु, उहाँ बस्नुहुन्छ टेक्सासतिर। मलाई लिन भनेर चाहिँ आफ्नै कारमा सानो भान्जालाई गाह्रो हुन्छ यात्रा गर्नु भन्दा पनि म मेरो खुसीमा चाहिँ उनीहरूसँग म आउन गएको थिएँ कि एकदम खुसी हुन्छ भनेर गएको थिएँ। तर उनीहरू एकदम दुःखी भए, म पनि दुःखी भएँ, खाली हात फर्किनु पर्ने भयो। त्यो यात्रामा एकजना मलाई अर्को एकजना अङ्कल भेट्न आउनुभएको थियो, पुष्पजङ केसी भन्ने, पुष्प केसी अङ्कल मलाई भेट्न आउनुभएको थियो, कान्छामा हुनुहुन्छ हामी काइँला भाइजीको छोरा पुष्प अङ्कल, उहाँले पनि मलाई भेट्न आउनुभएको थियो। त्यही यात्रामा उहाँ पनि दुःखी हुनुभयो। अनि लास्टमा केही भएन, ठिक छ भन्ने भयो। म रुँदै रुँदै रुममा गएँ। रुममा त अब नरेश आउँछ भनेर सबैजना वेटिङ गरिरहेको छन् कि, अनि नरेश केसी आउँछ, केसी आउँछ, केसी जित्छ भन्ने कुरा। म ढोक्कै त्यहाँ आएर रोएँ क्या, सब आएँ म त्यो पल। ओहो, अहिले त्यति सपोर्ट साथ, त्यति माया त्यहाँ एउटा बस्दाखेरि जति नराम्रो भयो भने जेलमा पनि एउटा इम्युनिटी, एउटा कम्युनिटी हुन्छ नि मान्छेको, त्यो भयो कि। अनि धर्र रोएँ क्या, ढोका त्यहाँ आएर रोएँ म। अनि सब आएर रोएँ, एकदम स्याड भइरहेका छन्, अङ्कमाल गरे केही न केही होइन भन्न।
अङ्कमाल गरे।
अनि मलाई चाहिँ त्यो पल, अनि त्यहाँबाट पछि फेरि डेपुटेसन क्याम्पमा हुन्छ, डेपुटेसन क्याम्पमा लग्छ कि अब एक्कासी सबैजना डिपोर्ट गर्ने मान्छेलाई एक ठाउँमा राख्छ, छुट्टै राख्छ फेरि। अनि जाँदै गर्दा पनि धेरै मान्छेसँग धेरै मान्छे रोइरहेको थिएँ, म पनि रोइरहेको थिएँ। त्यहाँ रुमबाट निस्किँदै गर्दाखेरि धेरै मान्छेसँग साथ भयो। त्यहाँ लुजियानामा गएपछि धेरै नेपालीसँग साथ भयो। तर धेरै मान्छेहरूले चाहिँ आफ्नो रूप देखाए, आफ्नो व्यवहार देखाए। त्यही डिपोर्टेसन क्याम्पमा गएपछि भेट भएको थियो एउटा सफल बुढा भन्ने मान्छे, मैले तपाईँलाई भनेको थिएँ। त्यो मान्छेले मलाई एकदम धेरै माया गर्ने, हामी दुइटा एकदम धेरै मिल्ने, भित्र बस्दा पनि दुइटाको कुरा एकदम हुने, अनि कहिलेकाहीँ पकाएर पनि 17-18 जना नेपालीहरूमा पछि डिपोर्टेसन क्याम्पमा मस्तै नेपाली थियौँ हामी होइन। डिपोर्टेसन क्याम्प अगाडि एउटा कुरा तिनीहरूले बिर्से, म नेपाली अलिक पहिला आइसकेँ नेपाली थिएँ, पछि आएका नेपाली 5 जना नेपाली थिए कि तिनीहरूलाई म यस्तो नराम्रो तरिकाले अहिले पनि म भन्छु होइन हिन्दीबाट, त्यो के भन्छु भने तिनीहरू बिचरा आएको थिएँ, आए पछाडि सुरुमा तिनीहरूसँग चाउचाउ किन्ने पैसा नभएर होइन कि तिनीहरूको कमिसनमा 51 पैसा देखाएको थिइनँ, मैले मेरो चाउचाउ लिएर खुवाएँ, धेरै कुरा गरेँ तिनीहरूसँग, प्रायः मेरो दाईहरू थिएँ, आत्मीयता देखाएँ। एक दुईजना दाईहरूसँग त कुरा हुन्छ अझै पनि, तर तिनीहरू चाहिँ अहिले सबैजना निस्के बाहिर, निस्केर चाहिँ ग्रिन कार्ड पाइसके, कतिपल्ट नेपाल आइसके, तर मलाई एकपल्ट चाहिँ हाई हेलो गर्दैन, किनकि त्यो मलाई के लाग्छ भनेपछि ए त्यो पल है दाई भाइको समय थियो, दाईसँग नहुँदा मैले मागेर खान्थेँ, फर्स्ट टाइम मैले उनीहरूलाई चाहिँ ठिक छ ल दाई खानुहोस् भनेर म आफ्नो दिइरहेको थिएँ, तर त्यो यिनीहरूले बिर्से है। तर मलाई त अझै याद आउँछ किन होला, किनकि मैले त्यो पल यिनीहरूको जत्तिकै खुसी पाइनँ नि त, मैले बिर्सिने ठाउँै पाइनँ, त ठिकै छ बिर्सिनँ। त्यो उनीहरूलाई त्यो फिल कहिले पनि भएन। नेपाल आएर बसेँ, कतिपल्ट आए पनि देखेको हुन्छु मैले, तर म कसरी बोलाउँ तिनीहरूलाई होइन, अब तिनीहरूले नबोलाएपछि दुःख लाग्छ। त्यो कठिन यात्रामा
सँगै भएका साथीहरू,
सँगै भएको साथीहरू नेपाल आएर फर्किँदाखेरि, नेपाल आएर चाहिँ नजिकबाट बाटै अगाडि काटेर बाटो हेर्दाखेरि पनि नबोल्दाखेरि पनि ठिक छ, उनीहरूलाई घमण्ड गर्ने ठाउँ छ, घमण्ड गरून् भन्ने लाग्छ।
तर अपेक्षा हाम्रो केही होइन, के छ नरेश ठिक छ मात्रै पनि हो नि त, होइन र?
त्यति हो सर, त्यति हो, त्यति हो, त्योभन्दा बढी अपेक्षा केही पनि होइन। उसले मलाई सबै कुरा लिएर दियोस् भन्ने पनि छैन। यस्तो यस्तो भएको थियो साथी भनेर याद दिलाइरहेको छु भन्ने लाग्छ मलाई, यस्तो यस्तो भएको थियो है भनेर भन्ने पनि हो यार। कुनै कुनै पल नमिठो भयो भने पछि आएर सुन्दा एकदम मिठो लाग्छ सर, मिठो हुन्छ कि एकदम नमिठो पल पनि एकदम समय बित्दै बित्दै गएपछि मिठो फिल हुन्छ, त्यो फिल भएको थियो। अनि डिपोर्टेसन क्याम्पमा गएपछि त 17-18 जना नेपाली थियौँ हामी, आफू आफू झगडा गरेर बस्थे कतिपय मान्छेहरू। सफल र म चाहिँ प्रायः त्यो गेम खेलेर बस्थ्यौँ, सोकर गेम खेलेर बस्थ्यौँ, त्यो टिभीमा खेल्न पाइन्थ्यो। अनि त्यही हो, बचपन जस्तो पनि भएको थियो, त्यहाँ बच्चा जस्तो पनि भएको थियो। चम्चाको लागि झगडा गर्नुपर्ने, टिभीलाई झगडा गर्नुपर्ने, टिभी हेर्नलाई पनि उनीहरूले काहीँ कोहीले न्युज हेर्न चाहने, कोहीले के हेर्न चाहने, मलाई फेरि डिस्कभरी हेर्न मन लाग्ने, त्यो वन जङ्गल डाँडा काँडा देखिन हेर्न पाए हुन्थ्यो भन्ने लाग्ने। झगडा पर्थ्यो, कतिले मलाई त केसी जङ्गली पनि भन्थ्यो कि मलाई त्यहाँ। अनि मैले त्यो प्रायः न्युज दायाँ बायाँ किन नहेर्नु भन्थ्यो कि, भित्र झन् तनाव हुन्छ कि न्युज नेपालको आइगयो भने झमेला हुन्छ भनेर चाहिँ म खास प्रायः डिस्कभरी हेरेर रमाइराखेको हुन्थेँ। त्यो मामिलामा धेरैपल्ट झगडा पनि पर्थ्यो स्पेनिसहरूसँग, उनीहरूले गीत हेर्न खोज्थे कि के हेर्न खोज्थे, त्यसरी मिलेर बसेको थियौँ हामी त्यहाँ। सफल र म चाहिँ त्यो भाँडामा भएको खानेकुराहरू सँगै खाने कहिलेकाहीँ। उसलाई पनि, ऊ पनि एकदम दुःख पाएको मान्छे रहेछ, म पनि दुःख पाएको मान्छे। धेरै माथि उसको यहाँ तक्सेरातिर कतातिर घर पर्छ उसको। पछि धेरै दुःख पाएको मान्छेसँग दुःख पाएको मान्छेले कुरा बुझ्छ नि त फेरि। अनि धेरै कुराहरू हामी सेयर गरेर बस्थ्यौँ, हाम्रो कहिले झगडा परेन, कहिले केही भएन। तर 17 जना नेपालीहरूमा उनीहरू बिच झगडा परिराखेको हुन्थ्यो, हामी मिलिराखेको हुन्थ्यौँ।
केही छ भन्नुपर्ने ती साथीहरू जसलाई अब अलिअलि केही त भनिहाल्नु भयो, ठिक छ, प्रगति भएको छ, राम्रो होस्।
केही छैन सर, म डाहा कसैलाई गर्दैन, डाहा गर्ने बानी पनि छैन, कहिले डाहा पनि गरेन। तर दुःख पर्दा सम्झिनु साथी हुन, त्यत्रो साथै दिनुपर्ने दुःख त सायद तिनीहरूलाई पर्दैन होला। धनी भइसक्यो, धेरै पैसा कमाइसक्यो, धेरै राम्रो ठाउँमा पुगिसक्यो, साथीभाइ बिर्सिहाल्यो, परिवार नबिर्सिनु, आमा बुवा नबिर्सिनु। परिवार भनेको श्रीमती मात्रै होइन, गर्लफ्रेन्ड मात्रै होइन, बुवा आमा हो। अमेरिका पुगेर बुवा आमाको जीवनस्तर फेर्न सक्दैन भनेपछि श्रीमतीको बालबच्चाको जीवनस्तर बनाएर त्यो साध्य हुने छैन। माथिबाट भगवान्ले पनि तिनीहरूलाई त्यो ठाउँ दिने छैन, होइन। बुवा आमाले कति दुःख गरेर ऋण काटेर पठाउँ, कति समस्या भोगेर पठाउँ, अनि ग्रिन कार्ड छ भनेर राम्रो केटी बिहा गरेर राम्रो मान्छेसँग सम्बन्ध राखेर भोलि गएर बुवा आमालाई बिर्सिने अवस्था नहोस्। साथीहरू, एक समयमा यात्रा गरेका मान्छेहरूलाई मैले त याद गर्छु, एकपल्ट याद गर्नु पक्कै पनि मिठो हुन्छ त्यो पल।
साथी त छन् होला नि?
छन् धेरै, तर धेरैसँग कुराकानी हुन्न, बोल्दैन, नबोलेपछि म कसरी बोलाउनु उनीहरूलाई।
नरेश सर, अब नेपाल फर्किनु भयो, त्यहाँ चाहिँ प्लेनबाटै आउनुभयो होइन?
नेपाल फर्के सर चार्टर प्लेन थियो हाम्रो, 8जना नेपाली बसेर नेपाल आएको थियो।
कहाँ कहाँको हुनुहुन्छ ती नेपालीहरू?
एकजना बागलुङको हुनुहुन्थ्यो, बागलुङ, अनि एकजना चाहिँ रुकुम पश्चिमको एकजना, दुईजना हुनुहुन्थ्यो। अनि त्यस्तै गरी त्यो 3-4 जना गएको थिएन, हामी 8जना नेपाली थियौँ। त्यो बेला कोभिडको टाइम थियो, कोभिडको टाइम थियो, क्वारेन्टाइन बस्नु पर्थ्यो, 14-15 दिन क्वारेन्टाइन बस्यौँ।
काठमाडौँमा ल्यान्ड भएर जब पाइला टेक्नु भयो कस्तो लाग्यो?
त्यो पलमा सर दुःख पनि, दुःखी पनि थिएँ, धेरै खुसी थिएँ सर म, दुःखीभन्दा पनि बढी। आफ्नै नेपालको भूमिमा टेक्दाखेरि को खुसी नहोला, भले आफूसँग पैसा नहोला, भले आफूसँग सपनाहरू मारेर आए पनि नेपाल आएँ, नेपाल आएपछि परिवारसँग बस्न पाउँछु, नेपाल आएपछि परिवारलाई देख्न पाउँछु भन्ने कुरा एकदम खुसी भएको थिएँ। एउटा पल थियो एयरपोर्टतिर, त्यहाँबाट आइसकेपछि मेरो शरीरमा आफ्नो जुन कपडा थियो त्यही कपडा लगाएर आउने हो। त्यहाँबाट अन्तिममा लगाएको कपडा एउटा हाफ स्यान्डो थियो मसँग, अनि एउटा ट्राउजर थियो कालोवाला, अनि त्यो आटाको बोरी हुन्छ नि, त्यस्तोवाला बोरीमा चाहिँ आफूले त्यहाँ भित्र बस्दाखेरि किनेका सामानहरू, मन्जन ब्रस, युज गरेको सामानहरू आफूले हालेर ल्याएको थियो। आउँदै गर्दाखेरि एयरपोर्टमा झर्दै गर्दाखेरि कोही जापान जाने मान्छे, कोही कोरिया जाने मान्छे, कोही मलेसिया जाने मान्छेसँग त्यो भेट भएको थियो। अनि म आफै दुःखी थिएँ कि नेपालीहरू युवाहरू अझै पनि बाहिरका छन्, बाहिर नै खोजिरहेको छन्। अनि त्यो एउटा फन्नी टाइपको पनि इन्सिडेन्ट भयो त्यहाँनिर, दुःख पनि लाग्यो। कतिपय मान्छेलाई बोर्डिङ पास कहाँ हो भनेर सोध्दै आउँथ्यो क्या मान्छेहरू। अनि थाहा छैन मलाई भन्दाखेरि त्यो बोरी बोकेर आइरहेको छौँ हामी त। अनि तपाईँ कहाँदेखि हो? म त के अब के कुरामा के लुकाउनु, अमेरिकादेखि भन्दाखेरि मान्छे खिचिक्क हाँस्थ्यो कि अमेरिका भनेर भन्दा त्यो बोरो देखेर कि। अनि 3-4 जना त्यस्तो गरे कि त्यो बोरी देखेर, बोरा देखेर चाहिँ मान्छेले अमेरिकाबाट फेरि गरेर हाँस्यो कि। अनि त्यो देखेँ मैले, त्यो जे भए पनि एकदम मिठो थियो मेरो लागि त्यो पल। नेपालमै छु, नेपाली दाइभाइसँग भेट हुन्छ, अब नेपाली भाषामा कुरा हुन्छ, अब नेपाली बोल्न पाइन्छ। कति समय भइसक्यो नेपालीमा राम्रोसँग दिनभरि नबोलेकै टाइम कति समय भइसकेको थियो। धेरै कुरा त्यागेर नेपाल आएँ, नेपालमा केही गर्छु भन्ने हिम्मत अझै पनि कम छैन, त्यो बेला पनि कम थिएन।
त्यसपछि क्वारेन्टाइनमा 9 दिन बसेर
क्वारेन्टाइनमा बसेपछि हामी एक हप्ता आज 14-15 त्यस्तै कति बस्यौँ बस्यो।
त्यसपछि बल्ल गाउँ आउनुभयो।
बल्ल गाउँ आएछ, बल्ल गाउँ आयो। त्यो बेलासम्म मेरो हुलिया अलिक फरक थियो फेरि। त्यहाँसम्म आउँदाखेरि मैले कपाल दारी केही पनि काटेको थिएन, लामो लामो कपाल दारी सबै थियो। त्यो इन्सिडेन्टमा आउँदाखेरि मेरो फोन मसँग थियो, रुकुममै थियो। मैले पछि फोन मगाएँ, फोन मगाएपछि फोन पाएपछि सबैसँग फ्यामिलीसँग कन्ट्याक्ट गरेँ। अनि केही दिनको बाहिरको बसाएपछि अहिले त पैसा घरदेखि मगाएर, अहिले त पैसा अङ्कलहरूले उताबाट ल केही नभए दुःख नमान केही हुन्न भनेर अलिअलि अङ्कल पैसा हालेपछि कपडा सपडा किनेँ। मसँग त्यसलाई एक रुपियाँ पनि थिएन, केही पनि थिएन, खाली खाली थिएँ। अनि त्यहाँ पछाडि बाहिरबाट अलिअलि तयारी गरेर म रुकुम आएँ। रुकुम आएपछि त छुट्टै खालको खुसी
बुवासँग घरसँग आमासँगको त्यो भेट चाहिँ कसरी साझा गर्नुभयो आमासँग?
एकदम सर। त्यो त अब जाँदै गर्दाखेरि रुँदै रुँदै गएको थिएँ, भेट पनि रुँदै भएको थियो, म रुइरहेको थिएँ, फर्केर आउँछु जस्तो लाग्थेन, फर्केर आएँ। अनि आमा चाहिँ रुनुहुन्थ्यो। अनि मलाई के लाग्यो भने चाहिँ एकदम नमजा सपना पुरा गर्न सकेन यसले भनेर रुनुभयो कि भन्ने लाग्यो मलाई। अनि त्यो कुराले मलाई एकदम मनमा कस्तो अर्कै बनायो। अनि आमाले चाहिँ सपना पुरा गर्न जाँदैछ भनेर रुनुभएको थियो छोड्ने बेला मलाई। अब चाहिँ सपना पुरा गर्न सकेन, दुःखी भयो होला भन्ने सोच्नु भएको थियो होला मलाई भनेर रुनुभयो भन्ने लाग्यो मलाई। त्यो पल चाहिँ म सम्झिन्छु।
आमालाई सुनाउनु भएको छ कि छैन आफ्नो स्टोरी?
आमालाई अलिअलि कुरा थाहा छ, धेरै कुरा थाहा छैन। आमाले धेरै मोबाइल नचलाउने, अलिअलि कुरा थाहा छ।
यस्तो पनि हुन्छ र भन्ने कहिलेकाहीँ भन्नुहुन्छ, त्यस्तो केही हुँदैन भनेर भन्छु। केही कुरा चाहिँ सर लुकेकै राम्रो, धेरै कुरा फुकाएर पनि ठिक छैन।
नरेश एउटा हरेक मान्छेको एउटा आशा हो जस्तो पनि लाग्छ। आज तपाईँले हजारौँलाई त्यो बाटोको यात्रा हुँदै अमेरिका जाने युवाहरूलाई रोक्नुपर्छ भनेर पनि यसरी जुन रूपमा बाहिर आउनुभयो, तपाईँको स्टोरीले कतिपय रोकिनु पनि भयो होला। अहिले त जान मिल्दैन, यद्यपि तपाईँले योभन्दा 2-3 वर्ष अगाडि पनि आफ्नो अन्तर्वार्ता देखाउनु भएको थियो।
हजुर,
धेरैले दिँदै गर्दाखेरि नरेश सरको भोगाइबाट ओहो हामी चाहिँ सचेत हुनुपर्छ भनेर धेरैजना सचेत पनि हुनुभयो छ नि। अब इलिगल अमेरिका मात्रै नभएर कुनै पनि देश जानुभन्दा अगाडि के चाहिँ गर्नु उपयुक्त छ भनेर के सुझाउनुहुन्छ हजुरले आफ्नो तर्फबाट कुनै न कुनै?
धेरै कन्ट्री। म सर म भन्छु कि यो इलिगल वे कहिले पनि नअपनाउनुहोस्, सकभर त नेपाल नछोड्नुहोस् भन्छु म। नेपाल यस्तै युवाहरू, हामी यस्तै युवाले नेपाल छोडेर नेपाल के अवस्थामा गइरहेको छ अहिले होइन। सकेसम्म त नेपाल छोड्ने दिन कसैलाई नआओस्। अहिले मैले यो पोडकास्टमा आएर यति कुरा गर्दै गर्दाखेरि मान्छेलाई लागिराखेको हुन्छ कतिलाई, ए ठुलै काम गरेर जस्तो होला भन्ने सोच्नु होला मान्छेले। तर म भन्छु कि आफ्नो कन्ट्रीमा त्यति दुःख गर्ने हो भने चाहिँ कति कुराहरू पाइन्थ्यो होला कि। यहाँ फेरि जग्गा नभएर हो कि किन हो, दुःख गर्नु सके नपाएर हो किन हो। भले नेपालमा अवसर कम छन् तर शान्ति छ, मन खुसी छ।
खुसी छ।
सकभर नेपाल छोड्ने सोच नराख्नुहोस् होइन। सरकारलाई केही भनेर हुन्छ कि कसैलाई केही भनेर हुन्छ कि नेपालमै केही गर्ने आँट राख्नुहोस्, हिम्मत राख्नुहोस्। नेपाल एकदम धेरै प्यारो छ।
अब तपाईँ आफै पनि बहुप्रतिभा भएको मान्छे, यहीँ पनि तपाईँले आफ्नो म्युजिक फिल्डमा पनि आफ्नो करियर त्यतातिर पनि गरिरहनु भएको छ।
हजुर
रोडिजसम्मको तपाईँको यात्रा होइन, रोडिजमा पनि मैले तपाईँलाई देखेँ छ नि।
हजुर सर,
लुक्स वाइज होइन, यत्तिको इनर्जेटिक युवा देशमा रहेन भने सायद हाम्रो रुकुम बन्दैन कि भन्ने पनि मान्छे, मतलब त्यो भगवान्लाई लाएर पनि तपाईँलाई फेरि रुकुम पठाइदिनु भयो कि ऊर्जाको रूपमा लिने प्रेरणा पनि थुप्रै छन् नि त होइन र सर?
एकदम सर, एकदम।
रोडिजसम्म पनि तपाईँले यात्रा तय गर्नुभयो।
रोडिजमा गएको थिएँ सर, रोडिज सिजन 5मा गएको थिएँ।
कस्तो रोडिज म जित्छु भन्ने एउटा कल्पेर जानुभयो अथवा म आफ्नो केही सपनाका कुराहरू साझा गर्छु भन्ने थियो, के थियो सर?
होइन सर, जित्छु भन्ने पनि थियो। अर्को कुरा के थियो भने चाहिँ म त्यहाँ गएर यो स्टोरी भनेपछि मान्छेलाई हल्का भयो भने पोजिटिभ भाइब जाओस् होइन। भले स्टोरी नेगेटिभ छ, अब भले स्टोरीमा धेरै कुराहरू मिस्टेकहरू छन्, थाहा छ मलाई, गल्ती नगरून् मान्छेहरूले है, गल्ती गर्नै पर्ने अवस्था कसैलाई नआओस्, इलिगल वेबाट मान्छेहरू गइ नजाउन् र आफ्नो दुःख कष्ट जे भए पनि नेपालमै बसेर आफ्नो बुवा आमासँग बसेर खुसी हुन्। त्यो स्टोरी भनेर त्यो मान्छेलाई चाहिँ हल्का भए पनि पोजिटिभ भाइब जाओस् भनेर म त्यहाँ गएको थिएँ। अनि जित्छु भन्ने आँट पनि थियो सर, तर त्यहाँ त्यस्तै छ। रोडिजको रियालिटी सो भन्ने बित्तिकै सबै कुरा रियालिटी हुन्न, केही कुराहरू काटछाट पनि हुन्छ नि त्यहाँ, त्यही हो।
अब अमेरिकाले पुरा गर्न नसकेको सपना अब रोडिजले के पुरा गर्थ्यो भन्ने पनि लाग्ला होइन?
हो सर, त्यो मैले भने पनि थिएँ योभन्दा पहिला पनि। अब त्यो भन्दाखेरि सोलाई नै केही भने जस्तो लाग्ला, त्यस्तो होइन।
डोमिनेट।
तर के थियो भनेपछि त्यहाँ मैले एक दुईवटा कुरा मैले खास मिस्टेक भन्नै पर्छ त्यहाँ। अब सोको बारेमा धेरै कुरा हामीले बोल्न पाउनुहुन्न सर। सोको बारेमा पहिल्यै हामीले साइन गरिसकेका हुन्छौँ, सोको बारेमा जे पाए त्यो कुराहरू जहाँ पाए त्यही भन्न पाइन्न। तर एउटा कुरा चाहिँ भन्छु म, त्यो के कुरा थियो भनेपछि त्यो जजले चाहिँ यो कहाँ नगरेर कहाँ जाए भन्ने टाइपको त्यो मलाई चाहिँ मन परेको थिएन। यो कहाँ यो अन स्क्रिन होइन कि स्क्रिन सेटभन्दा सेटमा अन आउट सेटमा चाहिँ योसँग योसँग जा है भनेर सिधै सिकाएर मलाई त्यस्तो एउटा दबाब आएको थियो, म गएन। नगए पछाडि जो मान्छे आफूलाई एकदम मेन ठानेर सिजन 5मा मेन ठानेर चाहिँ ओ गरेर गइरहेको थियो त्यो मान्छेले चाहिँ अनि सुरुमै म कहाँ आइदियो हुन्थ्यो भनेर सोचेको थिएँ, म त्यहाँ गएन। म लाउरे कहाँ गएँ। लाउरे कहाँ गएपछि लाउरेले पनि मलाई लिन चाहेको जस्तो मैले मानेको थिएँ, त्यो म गएँ किनकि त्यहाँ टप कम्पिटिटरसँग भेट हुन्छ, त्यहाँ म भेट्न पाउँछु भनेर म त्यहाँ गएको थिएँ। उहाँ दाईसँग गइसके पछाडि, लाउरेसँग गइसकेपछि उहाँ दाईले चाहिँ अब पछि आएर मलाई केही प्रतिक्रिया दिनुभएको थियो। त्यो खालको रियाक्सन पछि म आफै पनि थाहा पाइसकेको थिएँ, म अब योभन्दा अगाडि जानु पर्ने भन्ने मलाई भएको थियो। अनि ठिकै छ, नगए पनि के भयो त, अनि त्यत्रो कुरा भोगेर आइसकेको छु, नेपाल आइसकेको छु। अब अमेरिकाबाट आएर यो सो जित्नु मेरो लागि त ठुलो कुरा थियो, तर म अब पान्न किनकि यहाँ अहिले त त्यस्तै त्यस्तै के रहेछ भन्ने मलाई फिल भएको थियो त्यो बेला।
6-7 वर्ष कति भयो अहिले आउनुभएको, नेपाल आउनुभएको तपाईँ चाहिँ?
म आएको सर अहिले कति भयो सर, अलमोस्ट 5 वर्ष पुरा भयो।
5 वर्ष भयो। वैदेशिक रोजगारका लागि तपाईँले यो बिचमा कुनै पनि देशका लागि तयारी गर्नु भएन?
नै सर, त्यो दिमागमै आएन कहिले पनि।
अब के लाग्छ नरेश सर, विदेशको सपना बोकेर फेरि पनि झोला बोकेर कुनै न कुनै ठाउँमा आफ्नो सङ्घर्षका लागि जान उपयुक्त लाग्छ अथवा म यहीँ गर्छु भन्ने छ अहिलेलाई?
सर यो नसक्ने मान्छेलाई मात्रै यस्तो सपना आउने हो कि मलाई अझै पनि नेपालमा केही गर्छु भन्ने आँट आउँछ। अझै पनि नेपालमा केही गर्न सकिन्छ, नेपालमा केही गर्न सकिन्छ। कहिले पनि म विदेश जान्छु भन्ने कहिले आँट आएन, पैसा पनि आएन, पैसा पनि आएन, नआएर पहिला गएँ, त्यहाँ पुगेर आएँ। अहिले पनि नेपालमै केही गर्न पाए हुन्थ्यो, नेपालमै केही, नेपालको अवस्था अलिकति केही चेन्ज भयो भने, सहज भयो भने केही गर्न पाए हुन्थ्यो। सरकारलाई मात्रै दोष दिएर पनि काम छैन, हामीले पनि केही गरेका छैनौँ भन्ने लाग्छ कहीँतिर होइन। त्यो हामीले केही गर्नु जरुरी छ। केही गऱ्यौँ भनेपछि मात्रै अब देखिने हो। त्यही भएर पनि कतिपय अहिले पनि म चाहिँ विदेश जानु नपरोस्, विदेशमै गएर फेरि दुःख गर्नु नपरोस्, त्यहाँ गएर पसिना बगाएर काम गर्नु नपरोस्, नेपालमै पसिना बगाएर भए पनि थोरै भए पनि कमाइमा खुसी हुनुपरोस् भन्ने लाग्छ।
अहिले त बिहे पनि गर्नुभयो, कति भयो?
बिहे भएछ, 1 वर्ष भएछ बिहे भयो,
म्याडम पनि यतै हुनुहुन्छ।
यति हुन्छ गर्दै
वैवाहिक जीवन कस्तो चलिरहेछ?
ठिकै छ सर। बिहे भन्दा पछाडि अलिक त जिम्मेवारी बढेको छ, हरेक एङ्गलले चाहिँ जिम्मेवारी बढे जस्तो फिल भइरहेको छ, त्यही हो सर, अन्त ठिकै छ।
अब नरेश सर, अमेरिकाको यात्रा गर्दै गर्दाखेरि त्यो सबै पैसाहरू आफैसँग भएर त पक्कै होइन, होइन?
होइन, त्यो मान्छेहरूले सबैले त्यही भनेको छन् कि त्यत्रो लगानी त्यहाँ हालेर जानुभन्दा नेपालमै केही गरेको भए त राम्रो हुन्थ्यो भनेर मान्छेहरूको क्वेसन धेरै ठाउँमा देखाएको छु।
ऋण गर्नुभयो होला। नरेशको सपना पनि त्यो हो फेरि।
त्यही हो सर। तर समस्या के हो भनेपछि यहाँ चाहिँ त्यो बेलाको अवस्था के थियो भनेपछि म अमेरिका जान्छु भनेपछि हरेक मान्छेहरू पास हुन्थे, हरेक मान्छेहरू चाहिँ सजिलै त्यहाँ पुगिहाल्थे।
नेपाल।
म अमेरिका पुग्नु छ भनेपछि मान्छेले पैसा दिइहाल्ने कि, दिइहाल्ने, पैसा कोहीले पनि नआएन भन्ने, ऋण पनि नआएन भन्ने कि, किनकि अमेरिका पुग्ने मान्छेले ब्याज अवश्य दिइहाल्छ भनेर उनीहरूले दिइहाल्ने कि। यहाँ नेपालमा केही गर्छु भन्दा कोहीले पनि दिन्न पैसा। नेपालमा म केही गर्छु भनेर धेरैपल्ट मैले ट्राई गरेको छु पछिल्लो समय। म विदेश जान्न, नेपालमै केही गर्नु छ, मलाई केही पैसा हाल्दैन भन्दाखेरि पनि कस्तो अनकमाइ गर्ने कि, त्यस्तो हुन्छ र प्लान के हो भन्ने कि मलाई आज प्लान त मेरो हो त यार, म गर्छु त प्लान, पैसा हालिदेऊ न पहिला भन्दाखेरि पनि होइन प्लान के हो, प्लान भनिसकेपछि पनि ए यस्तो नगरे घाटा हुन्छ भनेर भनिदिने कि। त्यो अवस्था छ, त्यो बेला पनि थियो। त्यो पैसा मेरो थिएन, धेरै आफन्तहरूको पैसा थियो, धेरै मान्छेहरूको पैसा थियो। मेरोमा त्यतिका पैसा मेरो मात्रै हुन्थ्यो भने म नेपालमै बसेर केही गर्थेँ, नेपालमै लगानी गर्थेँ, सही ठाउँमा लगानी गर्थेँ।
आज कस्तो भइरहेछ त त्यो तिर्नमा केही असहज तपाईँलाई?
त्यो त सर अहिले मेरो दिदी भिनाजु हुनुहुन्छ अमेरिका, उहाँले धेरै कुरा कभर गर्नुभएको छ। अनि दाई हुनुहुन्छ, दाई दिदी भिनाजु अलिअलि अङ्कलहरूले गर्दा अनि म अलिक त त्यति धेरै ऋणमा छैन।
त्यति धेरै तनावमा हुनु हुँदैन है।
छैन। त्यो बेलाको रकम एकदम कम हो सर, अहिलेको जस्तो रकम छैन, त्यो बेला एकदम कमै रकम हो त्यो पैसा
ए अहिले यस्तो करोडौँ, 2-3 करोडै खर्च पनि भएको हुन्छ कतिको त होइन।
थिएन सर। हजुर
ल, एकदमै खुसी लाग्यो नरेश सर।
एकदम सर,
अब तपाईँको एउटा साङ्गीतिक जीवन पनि त छ, अर्को जीवन पनि छ होइन। अब उताको एउटा सङ्घर्षको पाटो रह्यो, यतातिर फेरि तपाईँले म्युजिक भिडियोहरू पनि गरिरहनु भएको देख्छु मैले होइन।
हजुर सर, हजुर हो सर।
कतिवटा खेल्नुभयो अहिलेसम्म?
मेरो त्यही सर 7वटा भिडियो छ, 7वटा म्युजिक भिडियो
आफ्नै उसमा च्यानलमा राख्नुभएको छ कि?
छैन सर। मेरो चाहिँ खासमा हामीले चाहिँ भिडियो गर्छौँ, भिडियो प्राय मलाई फेरि रुकुममै चिनाउनुपर्छ भन्ने छ कि, प्रायः मेरो भिडियो 5-6वटा भिडियो रुकुममै छ, अरू एउटा दुईवटा भिडियो चाहिँ काठमाडौँतिर गरेको छु मैले। आफ्नो च्यानलमा भन्दा पनि त्यो साझेदारी गरेर दाइहरूसँग कन्ट्याक्ट भएर चाहिँ अरू च्यानलमा तिनीहरू राखेको छु, तर जहाँ राख्यो भने नाम त आउला नि भन्ने हुन्छ नि त, त्यही हो।
केही न केही गर्न चाहने युवा हो कि नरेश होइन त?
हजुर हो सर, चाहना धेरै राखिन्छ तर यो समयले भाग्यले चाहिँ ठगिहाल्ने। कतिपय कुरा चाहिँ आफूले गर्न चाहँदा चाहँदै पनि छुट्दो रहेछ लाइफमा, त्यो छुट्याउनु धेरैपल्ट छुट्याएको छु म। आफूले चाहेको कुरा सजिलो सबैले पाइराखेका हुन्न, तर म चाहिँ फेरि कस्तो पऱ्यो भनेपछि भिरको फुल हुन्छ नि, टिप्न पनि गाह्रो त्यो।
टिप्नुपर्छ भन्ने पनि लाग्ने फेरि होइन।
एकदम हजुर सर,
अब नि अन्तमा हजुरलाई धेरै कुराहरू छन् छनलाई, हामी अन्तिममा पनि आयौँ। हजुरसँग कहानी सुन्दा सुन्दै 2 घन्टा लामो यो अन्तर्वार्तामा तपाईँका कुरा सुनेर म आफू भावुक पनि भएँ, धेरै मैले सिक्ने अवसर पनि पाएँ होइन।
हजुर सर।
तपाईँलाई लागेका कुराहरू यो चिज चाहिँ मैले राख्न पाए हुन्थ्यो भन्ने केही छ सर?
त्यस्तो केही पनि छैन सर। म चाहिँ के भन्छु भनेपछि यो विदेशीका मान्छेहरू नेपाल फर्किए हुन्थ्यो, आफ्नै गाउँ फर्किए हुन्थ्यो। गाउँमा बुवा आमाको अवस्था नाजुक छ, कसैको बुवा आमाको अवस्थालाई पनि ध्यान राख्ने हुन्थ्यो। गाउँमा मलामी पाइन्नन्, मलामीहरूको कमी छ गाउँमा। उस्तै परे कोही बिरामी भयो भने बिरामी बोक्ने मान्छे पाइन्न। अनि गाउँ हेर्दा विरक्त लाग्छ कि गाउँमै छु म आफै पनि। म गाउँमा बसिरहँदाखेरि मान्छेले भन्छन् कि त गाउँमा कसरी बस्छस् भनेर भन्छन् कि। मलाई थाहा छ म गाउँमा बस्दाखेरि मेरो 5% काम म गर्न पाएन आफ्नो काम, 95% काम अर्को गरेर बसिराखेको हुन्छु। अब बुढाबुढी गाउँमा बस्दाखेरि कोहीले के भनिदिइहाल्छ, यस्तो गरिदियो कान्छा भन्छ, गरिदिनु परिहाल्यो, यहाँ लगिदियो भन्छ, वहाँ लगिदिनु परिहाल्यो। अनि त्यो गाउँमा बसिरहँदाखेरि त्यो एउटा सेवाको भावले पनि म बसिरहेको छु गाउँमा। मलाई फेरि एकदम आनन्द आइरहेको छ, किनकि ठिक छ भले मान्छेहरू विदेशीएर गए पनि युवा एउटा गाउँमा हुँदाखेरि कति मान्छेलाई सहज हुँदो रहेछ भन्ने कुरा म आफै फिल गर्छु। नेपाल आएर आफ्नो गाउँघरमा बस्दै हुन्थ्यो। अनि यो एउटा कुरा भन्नुपर्ने कुरा के छ भनेपछि यो अमेरिका बसेर लाखौँ करोडौँ पैसा कमाएर सहरतिर घर हाल्नुभन्दा चिटिक्कै गाउँमा घर हालिदियो हुन्थ्यो मान्छेहरूले। अहिले त गाउँको पनि विकास हुन्थ्यो। हाम्रो गाउँमा अहिले 20 वर्षभन्दा बढी भयो होला एउटा घर नयाँ बनाएको छैनन् कि। मान्छेहरू पैसा कमाउने, बाहिर गएर जग्गा किन्ने, बाहिर घर हाल्ने हुन्छ।
यताका बस्तीहरू सकिँदै गए, अब
सकिँदै गए, नाङ्गिँदै गए बस्तीहरू। गाउँमा भएको पुरानो घर पनि ओर्दिएर अथवा मान्छे नबसेर ढल्ने अवस्थामा छ।
ढल्ने अवस्था भयो,
तर पनि मान्छेहरू शान्ति देखाउँछन् कि अझै पनि। अमेरिकाबाट आएर आउनु त पर्ने गाउँ यो फेरि दसैँ तिहारमा अर्ग्यानिक वाल अथवा अर्ग्यानिक कुराहरू भनेर मान्छेले फोटो खिचेर हाल्छन्। त्यो एउटा चाहना नभए हो सर, गाउँमा घर बनाउनु एउटा चाहना नभए हो वास्तवमा। त्यो त एउटा बहाना मात्रै हो, उनीहरूले चाहिँ एउटा अर्ग्यानिक पन देखाउनलाई बहाना गरे जस्तो हो कि। अनि दाङतिर, काठमाडौँतिर, पोखरातिर ठुल्ठुलो बिल्डिङ ठडाएर भन्दा पनि गाउँमा केही घर आफ्नो घर चिटिक्क पारिदियो हुन्थ्यो। अब बुवा आमाको जीवनस्तर अलिकति चेन्ज गरिदियो हुन्थ्यो, सबैले परिवारलाई अलिक ध्यान दिएर अगाडि बढ्दै हुन्थ्यो, अथवा नेपाल फर्कियो हुन्थ्यो भन्ने छ। तर त्यो रिसले होइन, फेरि त्यो कमाउनु ठिक छ, तर नेपाल सबैजना आयो भने चाहिन्छ।
गाउँ पनि त चाहिन्छ।
पहिलेको जस्तै माहौल अब त आउँदैन होला गाउँमा। अब सबैभन्दा चाडपर्वमा सबभन्दा रमाइलो दसैँ तिहारमा हुन्थ्यो, त्यो पनि खल्लो हुन थालिहाल्यो। अरू चाडबाड त केही हुँदै होइन होला सर।
घरको कान्छो छोरा एकदम लक्की हुन्छन्, मायाले पुलपुलिएको हुन्छन् भन्छन् के है एउटा भनाइमा।
साह्रै लाग्छ। हजुर सर,
तर तपाईँको कथा सुन्दा यति लाग्यो कान्छो छोराले पनि यति धेरै अनलक्की कुनै ठाउँमा।
हजुर सर।
तर त्यो पनि होइन, फेरि तपाईँको बाँकी जीवन यति लामो छ, यति इनर्जेटिक हुनुहुन्छ, अब जिउनु पर्ने र गर्नुपर्ने थुप्रै पनि छ, त्यसलाई एउटा सिकाइको रूपमा लिएर अगाडि बढ्ने तपाईँलाई पनि त एउटा
कहिले पनि सर म आफूले आफूलाई अभागी मान्दिनँ।
हो नि।
म भन्छु कि भाग्य र भगवानमा भर पर्ने मान्छे भनेको बुढेसकालमा हो कि। त्यो बुढेसकाल लागेपछि भाग्य र भगवानमा भरोसा गर्नै पर्ने अवस्था आउला, त्यो कि तागतले भ्याउन्न, धेरै कुरा छन् नि त। म त आफूले आफूलाई अझै पनि भाग्यमानी मान्छु, किनभनेपछि म आफूले आफूलाई अझै पनि गिराएको छैन कि। मान्छेले भन्छ नि अरूको नजरबाट गिरे पनि फरक पर्दैन, तर आफ्नो नजरले कहिले गिर्नुहुन्न मान्छे। आफूले आफूलाई गिराउने अवस्थामा पुगेको छैन कि। म अझै पनि आफूले आफूलाई जोगाइराखेको छु।
त्यो अमेरिकाको यात्राले नि हजुरलाई के कुरा सिकायो जस्तो लाग्छ सर?
म भोगाइबाट स्ट्रङ भयो, बलियो भयो, झन् बलियो भयो, इट्टा थप्या हो, सिमेन्ट झन् लागेको हो, झन् बलियो भएर आएको।
त्यसलाई तपाईँले दुःखको रूपमा लिनुहुन्छ कि प्रेरणाको रूपमा लिनुहुन्छ?
प्रेरणा छ, धेरै कुरा सिकेँ म त्यहाँबाट। दुःख त सर मान्छेलाई कम्पेयरले हेऱ्यो भने दुःख लाग्छ। म आफूले आफूलाई कहिले उसँग कम्पेयर गर्दैन। कम्पेयर किन गर्ने? उसको आफ्नो लाइफ हो, उसको भाग्यले दियो, उसले परिश्रमले पायो, ठिक छ भन्ने लाग्छ। तर कम्पेयरले हेर्दाखेरि कहिलेकाहीँ मान्छेको स्वभाव न हो, कहिलेकाहीँ चाहिँ मनमा उसको भाग्य कति राम्रो रहेछ, के भएको होला मेरो भाग्य भन्ने लाग्छ कि कहिलेकाहीँ लाग्छ।
कहिलेकाहीँ।
तर अरू टाइममा म सर एकदम आफूलाई चाहिँ भाग्यमानी भन्छु, किनकि ठिक छ, जे पाएँ मैले पाइरहेको छु, मैले भोगिरहेको छु, मैले योबाट केही पाठ सिकेर अगाडि बढ्नुपर्छ। अगाडि बढ्नुभन्दा विकल्प छैन।
शत्रु बैरीहरू मान्छेको जति राम्रो भए पनि मान्छेले शत्रु बैरी कमाएकै हुन्छन्, गाउँघरतिर जहाँ पनि कमाएकै हुन्छन्। तर उनीहरूको अगाडि आफूले फेरि आफूलाई कमजोर देखाउनु पनि भएन फेरि, त्यही भएर पनि बलियो स्ट्रङ।
यो समयमा यति लामो जीवनको यात्रामा तपाईँले भोगेको भोगाई सबैभन्दा दुःखद र सबैभन्दा एउटा सन्देश, गतिलो सन्देश हो भन्ने मलाई लाग्छ, सम्भवत लाग्छ योभन्दा पछिका जीवनमा तपाईँको यस्तो खालको भोगाई र यस्तो खालको दिन नआओस् म यो चाहन्छु, र आउँदा पनि आउँदैन। तपाईँले हरेकबाट सिकाइबाट अगाडि बढिरहनु भएको छ। यो यात्रामा साथ दिने कोही जसलाई तपाईँले यहाँबाट सम्झिन चाहनुहुन्छ?
यो यात्रामा साथ दिने ठ्याक्कै एउटा मान्छे भन्दा पनि मेरो परिवार छ। र एउटा मान्छे ठ्याक्कै कोही छैन मेरो परिवारमध्येको एकजना मेरो दाइ। दाइले मलाई एकदम धेरै हौसला, साथ, माया दिनुहुन्छ। दाइ दिदीहरू, आमा, अब बुवा त हुनुहुन्न, हजुर बुवा।
बुवा हुनुहुन्न।
परिवारकै साथ हिम्मत दिँदै परिवारले स्वीकार्यो भने म गल्ती पनि गर्न तयार हुन्छु कि, त्यो खालको मान्छे हो म। तर परिवारले स्वीकार्नु पऱ्यो कि, परिवारले हर कुरा सिकायो भने त्यो कुराबाट सिकेर अगाडि बढ्न सक्छु भन्ने लाग्छ अझै पनि। त्यही भएर त्यो यात्रामा, त्यो दुःखमा, त्यो सुखमा सधैँ हुने परिवार हो। जति साथीहरू कमाउनु, जति मान्छे कमाउनु त चाहिने लास्टमा परिवार हो, फ्यामिली नै हो कि। त्यही भएर जतिखेर पनि साथ दिने एउटा परिवार हो सर।
ल, अन्तमा छौँ सर, यति लामो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
एकदम सर ठिक छ, खुसी लाग्यो तपाईँसँग लामो कुरा भएछ, लामो कुरा भयो, खुसी लाग्यो।
हस्, बिदा हुन्छौँ।
हस् सर, धन्यवाद, thank you.
हस्, thank you.